सो नमस्ते साथीहरू, नमस्ते। हिजोको अलिकति क्लासमा भएको सिलेबसको गडबडीले अलि अप्ठ्यारो पर्यो हिजो, होइन? दो त्यो सिलेबस कम्प्लिटली रङ चाहिँ होइन। तसर्थ हिजो जुन कुरा पढाए, म्युट छ? म्युट छैन अब। अनि हिजोको चाहिँ नोट मैले पठाइदिएको छु इङ्ग्लिस मिडियम, नेपाली मिडियम दुइटैको लागि, होइन? अस्तिको पनि note Nepali medium, English medium आएको छ। हिजोको स्याडो ब्याङ्किङको नोट चाहिँ नेपाली मिडियमको लागि तयारी गर्न बाँकी भएकोले स्याडो ब्याङ्किङको नोट चाहिँ भोलिसम्म हजुरहरूले पाउनुहुन्छ, इङ्ग्लिस मिडियम, नेपाली मिडियम दुइटै। त अब कुरा के आयो भने कुनै अब नोट एप्लिकेसनमा आउँछ, नोट हजुरको एप्लिकेसनमा आउँछ। अब अलिकति हिजो के भयो भन्दाखेरि सिलेबस हेर्दाखेरि कृषि विकास ब्याङ्क भनेर पल्टाइएछ, एउटाको सिलेबस अर्कोमा गएछ, त्यो मिस्टेक पनि भयो। र कारण के पनि भयो भन्दाखेरि त्यो पब्लिकेसनले चाहिँ त्यही सिलेबसको बुकलाई अलिकति प्रेसर दिइरहेको हुनाले कन्सन्ट्रेसन त्यसैमा भयो। देखिँदैन भन्ने कुरा नहोला। सर, नोट एपमा हाल्नु भएको छैन आजै? होइन, मैले हालिदिने होइन, यहाँ दिइ पनि सकेको छु। म एकछिन बबिन भाइलाई भने ल, अहिले हालिदिन्छ। मैले अघि नै हालिदिनु भनेको हो, एकछिन ल। र आज पढ्ने टपिक चाहिँ यो इम्पोर्टेन्ट क्वेसन भएको हुनाले म हजुरहरूलाई आज problems, challenges and opportunities of banking in Nepal पढ्छौँ। र यो टपिकमा हामी सामान्यतया 8-10वटा प्रब्लम्स, 8-10वटा अपर्च्युनिटी पढ्यो भने हामी लगभग 18 बजीबाट भाइ त्यो उसको नोटहरू हालेको छैन हामीले हिजो अस्तिको पढाएको एप्लिकेसनमा नोट हालेको छैन?
एप्लिकेसनमा
नोट आएको छैन भन्दैछ नि।
ए, नयाँमा सिफ्ट आयो, नयाँमा चाहिँ राखिरहेको छु मैले।
नोट हालिदिनु,
त्यो
नोट हालिदिनु पर्ला, यहीँबाट हाल्न मिल्छ र?
भेट्नुहुन्छ।
नै, मैले त होइन, मेरो त राखिदिनु अहिलेलाई। उहाँ विद्यार्थीहरूले पनि नोट आएको छैन भन्दैछन्। यसो हो, यो होइन। अनि जो अहिले नयाँ मेल आएको छ त्यो पनि राखिदिनु, त्यो पनि राखिदिनु त्यसो। ओके, सो हालिदिनुहुन्छ, राखिदिनुहुन्छ है, यसमा नहातिदिनुहोस्। ओके, अब अनिता उप्रेतीजीले सोध्नुभयो कुन ब्याङ्कको? हामी कृषि विकास ब्याङ्कको सिलेबसलाई कभर गर्ने गरी पढिरहेछौँ। कृषि विकास ब्याङ्कको सिलेबस पढ्दै गर्दा यो प्रब्लम, च्यालेन्जेस एन्ड अपर्च्युनिटिज भन्ने कुरा चाहिँ सबै ब्याङ्कमा चौथो तहको कम्बाइन्डमा पनि यही सिलेबस छ है। त्यसैले कम्बाइन्डलाई पनि काम लाग्छ, राष्ट्र ब्याङ्कलाई पनि काम लाग्छ। तर हाम्रो फोकस चाहिँ कृषि विकास ब्याङ्कलाई अहिले, जस्तो अस्ति हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कको सिलेबसलाई कभर गऱ्यौँ, अब हामी we are heading towards कृषि विकास ब्याङ्कको सिलेबसलाई है। सो आज पढ्दै गर्दा यसरी मैले हजुरहरूलाई एकछिनपछि नोट पठाइदिन्छु। यहाँ हेर्नुहोस् त, यो नोट पठाउँछु, तर यो नोट पठाउँदै गर्दा तपाईँहरूलाई चाहिने जतिभन्दा धेरै बढी दिएको छ। अब धेरै बढी दिएको छ त्यसै बर्बाद भयो भन्ने होइन, यो राम्रै हुन्छ, काम लाग्छ। तर म तपाईँहरूलाई यो यसरी प्रेजेन्टेसन गर्दै गर्दा हजुरहरू अलिकति सुतिहाल्नुहुन्छ होला फेरि, या म एकहोरो बोलिराख्ने, तपाईँहरू चाहिँ आफ्नो काममा व्यस्त हुनुहुन्छ होला, होइन? सो हामी के गर्छौँ, अलिअलि लेख्दै अलिअलि पढ्दै अलिअलि लेख्दै अलिअलि पढ्दै गर्दै हामी अगाडि जान्छौँ ल। अनि यो चाहिँ तपाईँलाई नोट आज अहिले एप्लिकेसनमा भाइले राखिहाल्नुहुन्छ, यो एप्लिकेसन पनि हेर्नु होला है। एनआरबीलाई कहिले फोकस गर्नुहुन्छ भने पालै पालो भइहाल्छ दयाजी, तर यो जो टपिक पढिराख्नु भएको छ यो त राष्ट्र ब्याङ्कको सिलेबस पनि हो नि। हामी त कम्बाइन्ड सिलेबस के अरे कम्बाइन्ड टपिकहरूलाई त प्रायोरिटी दिइरहेको छौँ नि, होइन? ओके, ल अब हामी के गरौँ त, लेख्दै पढ्दै गर्ने अभ्यास गरौँ। ल ओके, सबभन्दा पहिले के छ त भन्दाखेरि हामी major challenges in Nepalese banking भनेर हेरौँ है। यो सबै ओभरअल ब्याङ्किङकै लागि तपाईँलाई it is important chapter. तपाईँले फेरि यसमा आफूलाई म त एनआरबीको मात्र क्लास गर्छु भनेर जोइन, यो नेपाल राष्ट्र ब्याङ्कको सिलेबस हेर्नु भएको छ त? नेपाल राष्ट्र ब्याङ्कको सिलेबसमा this topic is there नि है। अब हजुरहरूले के कन्सन्ट्रेट गर्नुहोस् भने यो टपिकमा कन्सन्ट्रेट गर्नु। This syllabus is there in Nepal Rastra Bank also. त्यो इम्पोर्टेन्ट च्याप्टर पनि हो, चाहे राष्ट्र ब्याङ्कमा पढ्नु, चाहे कृषि, चाहे वाणिज्य, चाहे Nepal bank, whichever bank you try, this chapter is important. Okay, अब यो पढ्दै गर्दा हामीले के गर्छौँ त भन्दाखेरि म तपाईँलाई 20 22वटा 25वटा जति च्यालेन्जेसहरू एक्सप्लोर गरेर राखिदिन्छु। एडिबिएलमा पनि छ के ठ्याक्कै। अब सिलेबस भोलिदेखि म सिलेबस नम्बर यति यति भनेर पनि ल्याइदिउँला ल। अहिले मैले सिलेबस ल्याइनँ, तर यो सिलेबसमा छ। हिजो हजुरहरूले अत्याउनु भयो, म आत्तिएँ, तर आज चाहिँ म I'm quite sure this topic is there in the syllabus. ल ओके, अब छैन भने पनि तपाईँलाई काम लाग्छ भनेर नै पढ्नुहोस्, तपाईँको सिलेबसमा छ, I'm quite sure. Okay, ल फर्स्ट अफ अल हाम्रो च्यालेन्जेसहरू हेर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूको नेपालमा च्यालेन्जेस हेर्दाखेरि हाम्रो के च्यालेन्जेस छ भन्दाखेरि there might be numerous challenges and यो न्युमरस च्यालेन्जेसहरू हामी कुनलाई प्रायोरिटी दिने, कुनलाई लेस प्रायोरिटी दिने भन्ने कुरा चाहिँ यो फरक पर्छ। तर हामीले कहाँबाट एक्सेस गर्न सक्छौँ भन्दाखेरि जस्तो फर्स्ट अफ अल हाम्रो एउटा प्रब्लम छ लिमिटेड फाइनेन्सियल एक्सेस है। Financial access, this one is very important topic. यो हाम्रो च्यालेन्जेसहरूमा सीमित वित्तीय पहुँच भन्छ नि, जुन हाम्रो फाइनेन्सियल सेक्टरको पहुँच लिमिटेड हुनु नै एउटा सबभन्दा पहिला ठुलो च्यालेन्जेसहरू। अब यसमा के भन्छौँ त भन्दाखेरि हामी एक्ज्याक्ट डाटा हामीसँग छैन, हामीसँग पुरानो डाटा छ, जुन पुरानो डाटालाई हामीले यहाँ लेख्दैनौँ। यदि डाटा लेख्ने हो भने सकेसम्म करेन्ट डाटालाई राख्छौँ। हामीसँग फाइनेन्सियल एक्सेसको दयाजीले यो नेपाल राष्ट्र ब्याङ्कको सिलेबसमा कहाँनिर छ? ए दयाजी, म अहिले यसो गर्छु, यो हजुरले चाहिँ इम्पोर्टेन्ट टपिक भनेर पढ्नुहोस् होइन, सिलेबसमा छ छैन ठ्याक्कै मलाई थाहा भएन। हामी एडिबिएलको सिलेबसलाई फोकस गरेर अगाडि बढिरहेछौँ। यहाँ अब राष्ट्र ब्याङ्कको सिलेबस मात्रै पढाउने, एडिबिएलको मात्र भनेर भएन, एउटा सिलेबसलाई समात्नै पर्छ। हामीले आज चाहिँ कृषि विकास ब्याङ्कको सिलेबसलाई समातेर अगाडि बढिरहेछौँ होइन। अब हजुरलाई जस्तो यो सिलेबसमा छैन जस्तो लाग्छ भने त्यो अनुसार अब एकचोटि सुमन सरसँग कुरा गर्नु होला ल। बरु स्मृतिजीले सोधेको क्वेसन एकदम ठिक छ, प्रब्लम र च्यालेन्जेसहरूमा के फरक छ भनेर है। पहिला यसो गरौँ, मलाई थोरै 5-10वटा पोइन्टहरू तपाईँहरूलाई यहाँ लेखाउनु दिनुहोस्, अनि यो लेख्दै गर्दाखेरि केही साथीहरू लेख्दै गर्दाखेरि म तपाईँको एन्सर यो प्रब्लम र च्यालेन्जेसहरूमा के फरक छ भनेर एन्सर भनिदिन्छु है, किनभने वेट गर्नुपर्छ नि त होइन। ठिक छ, त्यो गरौँ ल, म तपाईँको एन्सर दिन्छु है। ओके, अब पहिला के आयो भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूको नेपालमा च्यालेन्जेसहरू हेर्दा गर्दा पहिलो च्यालेन्ज हामी के हेर्छौँ त फाइनेन्सियल एक्सेसको। यसमा के भनेर भने हामीले यदि डाटा करेन्ट डाटा दिन सक्छौँ भने we will be writing data. र जहिले पनि यस्तो एन्सर लेख्दाखेरि we should justify our answer with data. ल के भन्छ, तथ्यलाई तथ्याङ्कले सपोर्ट गर्नुपर्छ भन्छ कि। ल ओके ओके, इस्युज भनेर पनि भन्छु है। ओके, तर अब हामीले जब तथ्य र तथ्याङ्क दिन सक्दैनौँ भने हामीले गोल मोटोल एन्सर लेख्नुभन्दा बरु सीमित दुई तिनवटा पोइन्टहरू लेखेर एन्सरलाई कन्क्लुड गर्नुपर्छ है। सकेसम्म हामीले एन्सरलाई कन्क्लुड गर्दाखेरि तथ्य र तथ्याङ्क दिन सक्नुपर्छ। अब यसलाई हामी लामो सेन्टेन्स बनाएर लेख्दैनौँ, हामी के गर्छौँ एकदम सर्टमा लेख्छौँ। के लेख्छौँ, large rural population is unbanked भनेर लेख्छौँ है। अनब्याङ्क्ड भनेको ब्याङ्किङ सेवाबाट विमुख है। नेपालीमा लेख्ने साथीहरूले पनि लेख्नु होला, जनसङ्ख्याको ठुलो हिस्सा ब्याङ्किङ सुविधाबाट वञ्चित छ भनेर है। जनसङ्ख्याको ठुलो हिस्सा ब्याङ्किङ सुविधाबाट ब्याङ्किङ छ। अब हेर्नु त, फाइनेन्सियल इन्क्लुजन इन्डेक्स, यसलाई के भन्छ, इन्डेक्सलाई के भन्छ त? यो कति छ त भन्दाखेरि यो हामीले डाटा याद गर्नु पर्यो, इज 0.53 भनेर लेखौँ है। ओके, यो कहिलेको हो? लेटेस्ट डाटा हामीसँग 2024-25। अब हाम्रो फाइनेन्सियल इन्क्लुजन इन्डेक्स नयाँ आउला अनि त्यति बेला लेखौँला है। सूचकाङ्क सच्याइदिनु भएको धन्यवाद। ओके, अनि अर्को कुरा अब योमा हामीले के लेख्दैछौँ, फाइनेन्सियल एक्सेसको कुरा गर्दैछौँ। त्यसो भए आधा धेरै जनसङ्ख्यासँग ब्याङ्क पुगेको छैन, वित्तीय सूचकाङ्क, वित्तीय समावेशिता सूचाङ्क जम्मा 0.53 छ भनेको मतलब 1 पुग्नु पाए भए 100% हुन्थ्यो। यसको मतलब नियर अबाउट 53% सँग मात्र ब्याङ्क पुगेको छ भन्छौँ नि। अब यसको कारण के हो त भन्दाखेरि लो इन्फ्रास्ट्रक्चर पनि नलेखौँ, फाइनेन्सियल इन्फ्रास्ट्रक्चर भन्ने लेखौँ है। लो फाइनेन्सियल इन्फ्रास्ट्रक्चर। आज म हजुरहरूलाई च्यालेन्जेस र अपर्च्युनिटी यति धेरै लेखाइदिन्छु कि इक्जाममा तपाईँले सजिलै 10-12 वटा इजिली लेख्न सक्ने बन्नुहुन्छ है। लो फाइनेन्सियल इन्फ्रास्ट्रक्चर अनि पुवर फाइनेन्सियल लिटरेसी है। अब यसलाई के भन्नुहुन्छ? कमजोर वित्तीय पूर्वाधार है र कमजोरै भनौँ पुवरलाई पनि कमजोर वित्तीय चेतना पनि भन्न सक्नुहुन्छ, सूचना पनि भन्न सक्नुहुन्छ, शिक्षा पनि भन्न सक्नुहुन्छ हैन, वित्तीय साक्षरता पनि भन्न सक्नुहुन्छ, जे वर्ड युज गरे पनि हुन्छ। ओके, ल यो पोइन्टभित्र हामीले यसरी 3वटा 4वटा अझै लेख्न चाहनुहुन्छ भने के लेख्न सक्नुहुन्छ भन्दाखेरि many rely on informal banking अर्थात् अर स्याडो ब्याङ्किङ पनि लेख्न सक्नुहुन्छ। त्यसरी तपाईँले के अनौपचारिक वित्तीय सेवा भनेर यसरी लेख्न सक्नुहुन्छ। ल यो लेख्दै गर्नुहोस्। पहिलो पोइन्टमा हामीले के लेख्यौँ, lack of information to people भन्नुभयो, एकदम राइट कुरा लेख्नु। यो लेख्दै गर्नु त। पपुलेसन पछि के छ लेख्नुभयो होइन है, पपुलेसन कहाँनिर छ? Population is unbanked, unbanked, unbanked लेख्नु त। म एउटै मिडियममा लेखाइदिन्छु तपाईँलाई, म नोट चाहिँ नेपाली र इङ्ग्लिस दुइटैमा पठाइदिन्छु, त्यसैले तपाईँहरू नआत्तिनु होला है, कुनै वर्ड छुट्दैमा टेन्सन नलिनु होला है। लेख्नुभयो? ओके, ल अब सेकेन्ड पोइन्ट लेखौँ है। दोस्रो पोइन्ट जुन हाम्रो भेरी कमन छ, हाई डिपेन्डेन्स अन रेमिटेन्स। अब यसलाई के भन्नुहुन्छ डिपेन्डेन्स अन रेमिटेन्सलाई हैन, परनिर्भरता। हाम्रो dependence, high dependence on remittance भनेको हाम्रो इकोनोमी नै केमा भर परिरहेछ त भन्दाखेरि तपाईँले प्राप्त गर्ने रेमिटेन्समा है। अब रेमिटेन्सको प्रब्लम के हुन्छ त भन्दाखेरि रेमिटेन्सले इन्टरनल इकोनोमीलाई खासै डेभलप गर्दैन। तपाईँले डच डिजिज भन्ने वर्ड सुन्नुभयो होला, DUTCH Dutch, यही वर्ड लेख्छौँ है, डच डिजिज भनेर वर्ड लेखिदिनुहोस्। त्यसपछि के लेखिदिनुहोस् भन्दाखेरि low internal productivity and output. ल हेर्नु त वर्ड, एक्जाममा पनि यस्तो वर्डहरू लेख्न पायो भने हाम्रो एन्सरमा मिठास आउँछ। के भनेको मतलब के त, यो डच डिजिज र रेमिटेन्सले ब्याङ्किङलाई कसरी असर गर्छ, we should know this. यदि अर्थतन्त्रमा विदेशबाट थुप्रै पैसा आउँछ भने हामीहरू के गर्छौँ? ए अझै लेखेको छैन भन्नुभयो। ल, यो लेख्नु भएको छैन भने अघि एउटा साथीले सोध्नु भएको प्रब्लम्स र च्यालेन्जेसमा के फरक छ भन्ने कुरा आयो है। प्रब्लम भनेको समस्या हो, च्यालेन्जेस भनेको समस्या होइन, अब्स्ट्याकल हो, तर त्यसलाई सजिलै पार गर्न सकिन्छ। प्रब्लम भनेको समस्या हो, त्यसलाई उपचार गर्नुपर्छ भने च्यालेन्जेस भनेको समस्या भइसकेको छैन, तर समयमा व्यवस्थापन नगरेमा त्यसले च्यालेन्जेस ल्याउँछ। जस्तै मेरो आँखा कमजोर छ, मेरो प्रब्लम हो, मैले चस्मा लगाउनु पर्छ, मेरो प्रब्लम हो, यसको उपचारै गर्नुपर्छ। तर च्यालेन्जेस भनेको के हो भने म इक्जाम दिने तयारी गरिरहेको छु, यति नै बेला मेरो बुवा बिरामी हुने सम्भावना छ, उहाँलाई स्वास्थ्यमा चिन्ताजनक अवस्था देखिरहेको छ भने त्यो च्यालेन्जेस भयो। तपाईँ ब्याङ्कमा काम गर्नुहुन्छ, तपाईँको ब्याङ्कमा सेक्युरिटीको प्रब्लम छ, त्यहाँ जहिले पनि लुटपाट हुन्छ, त्यो प्रब्लम भयो होइन। तब तपाईँको के अरे ब्याङ्कमा काम गर्दा गर्दै फ्रिक्वेन्टली तपाईँको अपर्च्युनिटी के अरे नेटवर्क जाने सम्भावना छ, नेटवर्क जान सक्छ भने त्यसलाई हामी च्यालेन्जेसको रूपमा लिन्छौँ। त सिम्पली हेर्दाखेरि प्रब्लम र च्यालेन्जेस उस्तै उस्तै लागे पनि प्रब्लम भनेको पहिल्यै भइसकेको हो, त्यसको निराकरण गर्नुपर्छ। च्यालेन्जेस भनेको के हो भने त्यो आउन सक्छ फ्युचरमा, त्यसलाई हटाउन पनि सकिन्छ। प्रब्लमलाई हामी नेगेटिभ रूपमा लिन्छौँ, च्यालेन्जेसलाई हामी पोजिटिभ रूपमा लिन्छौँ। पोजिटिभ पनि हुन्छ र च्यालेन्जेस भनेको च्यालेन्जेसहरूलाई निराकरण गर्न सकेको खण्डमा त्यसबाट हामीले राम्रो आउटपुट निकाल्न सक्छौँ। प्रब्लमले हामीलाई चिन्ता दिन्छ, च्यालेन्जेसले हामीलाई उत्प्रेरणा दिन्छ। कसरी उत्प्रेरणा दिन्छ भन्दाखेरि त्यो च्यालेन्जेसलाई हामीले अपर्च्युनिटीमा परिवर्तन गर्न सक्छौँ। जस्तै यहाँ यो हाई डिपेन्डेन्सी अन रेमिटेन्स भन्दाखेरि प्रब्लम होइन, च्यालेन्ज हो। किन भन्दाखेरि रेमिटेन्स आउनु आफैमा समस्या होइन, तर हाम्रो ब्याङ्किङ पुरै रेमिटेन्समाथि निर्भर भइदिने हो, हाम्रो अर्थतन्त्र रेमिटेन्समाथि मात्रै निर्भर भइदिने हो भने भोलि चाहिँ हामी यही च्यालेन्ज चाहिँ के हुनसक्छ, प्रब्लममा कन्भर्ट हुन सक्छ भनेको है। ओके, हिजो अघि भन्नुभयो इन्फर्मल ब्याङ्किङलाई हामी स्याडो ब्याङ्किङ भन्न मिल्छ कि मिल्दैन भनेर भन्नुभयो भने हिजो पढेको टर्म सम्झिनुहोस्, स्याडो ब्याङ्किङ भनेको जम्मै इन्फर्मल होइन, तर इन्फर्मल ब्याङ्किङ भनेको स्याडो ब्याङ्किङ हो। फेरि मैले झुक्क्याएँ हजुरलाई, जस्तै कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष भनेका इन्फर्मल होइनन्, तिनीहरू फर्मल हुन्, तर तिनीहरू स्याडो ब्याङ्किङ हुन्। साथसाथै हाम्रा गाउँघरमा जुन बचत समूह, के अरे यो आमा समूह जस्ता, टिचरका समूह, कल्याणकारी कोष जस्ता जुन चाहिँ रजिस्टर्ड नभएका संस्थाहरू छन्, तिनीहरू पनि स्याडो ब्याङ्किङ हुन्। त्यसैले सबै स्याडो ब्याङ्किङ इन्फर्मल हुँदैन, तर अलमोस्ट अल इन्फर्मल ब्याङ्किङ चाहिँ स्याडो ब्याङ्किङ हुन्छ। त यहाँ हामीले स्याडो ब्याङ्किङ र इन्फर्मल ब्याङ्किङलाई लेख्न सक्दैनौँ। यो इन्फर्मल ब्याङ्किङ भनेको मामासँग सापट्टि माग्ने होइन, गाउँको साहु महाजनसँग सापट्टि माग्नेलाई इन्फर्मल ब्याङ्किङ भनेको। अब लेखिसक्नुभयो है। अब बुझ्दै लेख्दै गऱ्यो भने तपाईँलाई रमाइलो पनि लाग्छ र यो लङ लास्टिङ पनि हुन्छ। अब यहाँ हेरौँ है, हामीले के भन्यौँ, डिपेन्डेन्सी अन रेमिटेन्स पनि एउटा च्यालेन्ज हो भन्यो। कसरी च्यालेन्ज हो भन्दाखेरि यदि रेमिटेन्समाथि बढी निर्भर हुने हो भने हाम्रो देशको इन्टरनल आउटपुट घट्छ। जस्तै फर इक्जाम्पल गाउँघरको खेतीपातीहरू अहिले के छ, लगभग बन्द भएको छ, सबै मान्छेको माइग्रेसन सहरतिर भएको छ, सहरतिर कन्जम्सन बढेको छ, गाउँघरतिरको प्रोडक्सन खेर गइरहेको छ होइन। ओके, कोअपरेटिभ्सहरू चाहिँ स्याडो ब्याङ्किङ हो है। ओके, डच डिजिज भनेको खास नेदरल्यान्डको मान्छेहरूलाई डच भनिन्छ। नेदरल्यान्डमा एकचोटि के भएछ र भन्दाखेरि रेमिट्यान्स यति धेरै आएछ कि त्यहाँका मान्छेहरूले इजी मनी पाइसकेपछि खेतीपाती गर्न, मेहनत गर्न छोडेछन् नेपालीहरू जस्तै। अहिले नेपालीहरूको घर घरमा धनियाँ किन्नुपर्छ, खुर्सानी किन्नुपर्छ। पहिला के गर्थ्यो त, आफ्नै बारीमा खुर्सानी लाउने, आफ्नै बारीमा धनियाँ लाउने होइन, त्यस्तो काम गरिन्थ्यो। तर अहिले एकजना गाउँको घरको मान्छे चाहिँ दुबई कतार जान्छ वा अस्ट्रेलिया अमेरिका जान्छ र त्यहाँबाट पैसा इजिली पठाइदिन्छ। त्यो पैसा पाइसकेपछि हाम्रो यहाँ बस्ने उसको श्रीमती, उसको बच्चा, बुवा आमाले गाई पाल्ने, दुःख गर्ने काम कम्प्लिटली छोडे। त्यो छोडेको कारणले के भयो त भन्दाखेरि हाम्रो आउटपुट जिडिपीमा जो आउटपुट बढ्न सक्थ्यो त्यो आउटपुट चाहिँ घट्यो। अहिले पनि हामी भटमास किनेर खान थाल्यौँ, जबकि हामी हाम्रो गाउँघरमा भटमास इजिली पाइन्थ्यो, गहत किनेर खान थाल्यौँ, गहत इजिली पाइन्थ्यो होइन।
गाई हरेक घरमा गाईहरू भैँसी पाल्ने चलन थियो, गाई भैँसी पाल्न छोड्यो। किन पाल्न छोड्यो भन्दाखेरि त्यो दुबईमा बस्ने, त्यो कतारमा बस्ने छोरोले के भन्छ त भन्दाखेरि किन दुःख गर्छस् आमा, म तिमीलाई पैसा पठाइदिन्छु भन्छ। हो, यो प्रब्लम हो। र यस्तो हुँदा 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 हामी के गर्न थाल्यौँ त भन्दाखेरि अब प्याकेज दुधबाट हामी इम्पोर्टेड दुधमा जान्छौँ, भोलि हामी पाउडर दुधमा जान्छौँ, आफ्नो देशको आउटपुटलाई खाइदिन्छौँ। यो प्रब्लम आउँछ भने यसलाई हामी डच डिजिज भन्छौँ। सुरुमा राम्रो देखिने रेमिट्यान्सले भित्रभित्रै हाम्रो देशको आउटपुट, हाम्रो क्यापेबिलिटी अफ प्रोडक्सनलाई खाइदिन्छ भने त्यसलाई हामी डच डिजिज भन्छौँ। अब डच डिजिज र ब्याङ्किङको बिचमा कसरी च्यालेन्जेसको रिलेसन छ भनेर सोध्नुभयो भने हजुरले के पाउनुहुन्छ त भन्दाखेरि नेपालको ब्याङ्किङ कन्जम्सन ओरिएन्टेड छ। टिभी इम्पोर्ट गर्नलाई लोन दिन्छ, एसी इम्पोर्ट गर्नलाई लोन दिन्छ, तर भटमास खेती गर्नलाई दिँदैन, हैन? हैन? ओके, जस्तो यहाँ अंशु गिरीले due to increase in living standard of people can be mention or not भने इन्क्रिज इन लिभिङ स्ट्यान्डर्डले ब्याङ्किङलाई अपर्च्युनिटीमा लेखौँला, च्यालेन्जेसमा नलेखौँला। ओके, अब एउटा आयो। अब यसमा अलिकति डाटा लेख्न सकिन्छ भने मोटामोटी ठ्याक्कै 2026को डाटा मसँग छैन, 2024-25को डाटा के भन्छ? अबाउट एउटा कुरा के लेखौँ, अबाउट हैन, it has ratio of 25% of GDP। अब यहाँ हजुरहरूले धेरैले सोध्नुहुन्छ सर कन्ट्रिब्युट भनेर किन लेख्नु भएन भनेर पढ्नु भन्नुहुन्छ होला हैन। हुन त अब हिजो अस्ति हजुरहरूले इकोनोमिक्स पनि पढ्दै हुनुहुन्थ्यो, जिडिपीमा रेमिट्यान्सलाई जिडिपीको हिस्सा मान्न सकिन्न। त्यसैले जोसुकै इकोनोमिस्टहरूले जिडिपीमा रेमिट्यान्सको हिस्सा 25% भनेर लेखाउँछ पढाउँछ भने he is teaching wrong. GDP भनेको कुरा के हो त भन्दाखेरि goods and services produced within the boundary of the economy or the country भनेर यताउता छ नि हैन। ए डच डिजिजको बारेमा, यसलाई डच डिजिजलाई नेपालीमा पनि डच डिजिज लेख्ने है, डच डिजिज भनेर लेख्ने, डिजिज भनेर लेख्ने, किनभने यो नाम हो है। जस्तो तपाईँको नाम अंशु छ भने अंशुको नाम नेपालीमा पनि अंशु नै हो, इङ्ग्लिसमा पनि अंशु नै हो है। यसले गर्दा के हुन्छ, न्यून उत्पादकत्व र उत्पादन भनेर लेख्नुहोस् है। त्यसैले अब रेमिट्यान्सको हिस्सा भनेर नलेख्नु होला, रेमिट्यान्सको र जिडिपीको बिचको अनुपात 25% हुन्छ भनेर लेख्न चाहिँ सक्नुहुन्छ। यानि जिडिपी जति छ त्यसको करिब करिब 25% त हाम्रो कहाँबाट आउँदो रहेछ त भन्दाखेरि रेमिट्यान्सबाट आइहाल्छ। त रेमिट्यान्सबाट आउँदै गर्दा यसले के गरिरहेछ त अल्टिमेटली डच डिजिजमा लगिरहेछ, जसले गर्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन आउटपुट प्रोडक्सनको लागि कृषिमा, गाई पालनमा, कुखुरा पालनमा लोन दिनु पर्थ्यो त्यो दिन सकिरहेको छैनन्। किनभने हाम्रा नेपालीहरूले जागर चलाउन छोडे, श्रीमानले वा छोराले विदेशबाट पठाएको पैसालाई भर पर्न थाले, त्यसलाई कन्जम्सनमा मात्र खर्च गर्न थाले। त्यो कन्जम्सनमा खर्च गरेको कारणले ब्याङ्कहरूले लगानी गर्ने अवसर चाहिँ गुमाइरहेछन्। यो च्यालेन्ज हो भनेको है। अर्को कुरा लेख्नुहोस्, अब यो भित्र लेख्नु के सक्नुहुन्छ भन्दाखेरि हाम्रो ब्याङ्कको डिपोजिट कहिले भ्वात्तै बढ्छ कहिले भ्वात्तै घट्छ, केमा भर पर्छ त भन्दाखेरि रेमिट्यान्समा। जहिले पनि तिज आउन थाल्छ नि, तिज र दसैँको बेला ब्याङ्कहरूसँग डिपोजिट बढ्छ। त्यो डिपोजिट बढ्नुमा ठुलो हिस्सा रेमिट्यान्सको हुन्छ। किन रेमिट्यान्सको हुन्छ भन्दाखेरि चाडबाड मनाउनको लागि विदेशमा बस्ने नेपालीहरूले आफ्नो परिवारका सदस्यलाई they send some money है। त यो के गर्छ त भन्दाखेरि हाम्रो डिपोजिट स्टेबल नहुनुको पछाडिको कारण रेमिट्यान्सको ठुलो हिस्सा हुनु। यदि रेमिट्यान्स थोरै हुन्थ्यो भने त्यो पठाएको डिपोजिटले धेरै ठुलो फ्लक्चुएसन ल्याउन सक्थेन। एउटा यो च्यालेन्ज हो। ओके, अब के भनौँ, रेमिट्यान्स के अरे fluctuation of remittance, fluctuation of remittance, remittances fluctuates domestic deposits. यसलाई नेपालीमा के लेख्ने, के अरे रेमिट्यान्समा आएको परिवर्तनले ब्याङ्कको निक्षेपमा ठुलो प्रभाव पार्ने है। रेमिट्यान्समा आएको परिवर्तनले ब्याङ्कको निक्षेपमा ठुलो प्रभाव पार्ने भनेर लेख्नुहोस् है। लेख्नुभयो? अर्को टपिकमा जाउँ। अब विप्रेषण भनेर लेख्न गाह्रो मान्नुहुन्छ भने रेमिट्यान्स लेख्दा फरक पर्दैन है।
के लेख्यौँ? यस्तो हो, फ्लक्चुएसन अफ रेमिटेन्स, फ्लक्चुएट्स भनेको डोमेस्टिक डिपोजिट, रेमिटेन्समा आएको उतार चढावले निक्षेपको उतार चढावलाई पनि प्रभावित गर्छ, निक्षेपलाई पनि उतार चढाव गर्छ भनेको है। ओके, अब हाम्रो तेस्रो च्यालेन्ज के हो त भन्ने कुरा आयो। तेस्रो च्यालेन्ज छ हाम्रो अन्डर डेभलप्ड क्यापिटल मार्केट। हेर्नु है, ठुलो ठुलो टपिकबाट स्टार्ट गरिरहेको छौँ, त्यसपछि हामी बेसिक कन्सेप्टमा पनि जान्छौँ है। बेसिक भनेको एकदम हामीले देखेको भोगेको टपिकहरू पनि लेख्छौँ है। पहिला हामीले अलिक भेग टपिकहरू लेखिरहेछौँ। अन्डर डेभलप क्यापिटल मार्केटले के गर्छ त भन्दाखेरि डेभलप क्यापिटल मार्केटमा मेनी फाइनेन्सियल प्रोडक्ट्सहरू हुन्छन् है। फाइनेन्सियल प्रोडक्ट्स भनेको जस्तो अहिलेसम्म हाम्रो देशमा डेरिभेटिभ मार्केट छैन हैन, हाम्रो देशमा अहिले पनि कमोडिटी मार्केट छैन। कमोडिटी मार्केट भनेको जस्तो सुनको भाउ बढ्यो घट्यो भने सुन नै किन्ने, सेयर जस्तै सुन किन्ने, सेयर जस्तै सुन बेच्ने, त्यस्तो मार्केटै छैन। हाम्रोमा फाइनेन्सियल प्रोडक्ट्स भने पनि के छन् त, त्यही सेयर डिभेन्चरहरू मात्रै छन्, नयाँ नयाँ प्रोडक्टहरू छैनन् हैन। त्यो हुनाले हाम्रो देशको ब्याङ्किङ पनि विकास हुन सकेको छैन। यदि क्यापिटल मार्केट डेभलप हुन्थ्यो भने नयाँ नयाँ उद्योगहरू, नयाँ नयाँ कम्पनीहरू आउँथे, ती नयाँ कम्पनीहरू आएको भए ब्याङ्कले निक्षेप पनि पाउँथ्यो र लोन पनि लगानी गर्न पाउँथ्यो। तर क्यापिटल मार्केट र ब्याङ्किङ पनि एकअर्कासँग परिपूरक छन् भनेर बुझ्नु पर्यो। यदि क्यापिटल मार्केट राम्रो छ भने ब्याङ्किङ राम्रो हुन्छ, ब्याङ्किङ राम्रो छ भने त्यसले क्यापिटल मार्केटलाई एसेस गर्छ। तर हाम्रोमा प्रब्लम के छ त भन्दाखेरि क्यापिटल मार्केटमा सेयर तथा डिभेन्चर केवल ब्याङ्क तथा वित्तीय संस्थाहरू र हाइड्रो पावरको मात्रै छ। यो हाइड्रो पावरको सेयरहरूको पनि के हुने हो भन्ने अन्यलता छ। अस्ति एउटा स्पिनिङ मिल्सले सेयरको अलिकति नयाँ तरिकाले सेयर जारी गर्न खोज्यो, प्रब्लममा आयो। यस्तो कारणले गर्दा के भइरहेको छ भन्दाखेरि उद्योग धन्दाहरूको विकास हुन सकेको छैन। अनि उद्योग धन्दा विकास नभएपछि लोन लिने निकाय को आउला हैन? जस्तो इन्डियातिर हामीले डुबेकै इक्जाम्पल सुनौ न, भिडियोकनले 25,000 करोड डुबाइदियो ब्याङ्कले भन्छौँ, किङफिसरले कति लाख करोड डुबाइदियो भन्छौँ। भनेपछि कत्रो ठुल्ठुलो डिपोजिटर्सहरू, कत्रो ठुल्ठुलो लोन पार्टीहरू छ हैन। अब हाम्रोमा एउटा भाटभटेनीको आज एउटा पढिरहेको थिएँ, स्ट्यान्डर्ड चार्टरले अर्बौँ अर्बौँ लगानी गरेको, कति अरब भनेको बढीमा 2-3 अरब होला हैन, त्यस्तो अवस्था छ भनेको है। ओके, अब हामीले के भन्छौँ, नेप्से is, यसमा सिम्पल पोइन्ट लेखौँ, is under performing or immature पनि लेख्न सक्नुहुन्छ है, इम्याच्योर है, with relatively low retail and institutional investors। यसको लेख्नु त नेपालीमा नेप्सेमा ठुला लगानीकर्ताको अभाव, सिम्पल, यसको सिम्पल नेपाली, नेप्सेमा ठुला लगानीकर्ताको अभाव है। अब यसले के गर्छ त भन्दाखेरि low development and growth of corporate sector। ल हेर्नु त, अब हामीले सिम्पल के बुझ्यौँ, नेप्से विकसित भएन भने के फरक पर्ला र भन्यौँ। नेप्से विकसित नभयो भने त्यो नेप्सेमा भर परेर फन्ड उठाउला भन्ने खालका उद्योगहरू, कल कारखानाहरू, फर्महरूको विकास हुन सक्दैन। यदि नेप्से ग्रोथ भएको, नेप्से वेल डेभलप्ड छ भने कुनै पनि नयाँ कम्पनीले आफूलाई स्टार्ट गर्नको लागि फन्ड इजिली प्राप्त गर्न सक्छ। तर जुन देशमा नेप्से एकदम, नेप्से भनौँ कि अब क्यापिटल मार्केट भनौँ न है, क्यापिटल मार्केट, हाम्रो देशको क्यापिटल मार्केट चाहिँ नेप्से हो है। जुन देशको क्यापिटल मार्केट अन्डर डेभलप छ त्यो देशका कम्पनीहरूले, फर्महरूले आफूलाई चाहिने पुँजी सङ्कलन गर्न अप्ठ्यारो पाउँछन्। अनि त्यो अप्ठ्यारो भएको कारणले नयाँ उद्योग कल कारखानाहरू खुल्दैनन्। नयाँ उद्योग कल कारखाना नखुल्यो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि जुन लगानी गर्ने अवसर थियो त्यो अवसर सङ्कुचन भएर जान्छ। त्यही भएर यो च्यालेन्जेस हो भन्न खोजेको है।
Lack of information about NEPSE पनि लेख्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ के अरे, एकदम राम्रो पोइन्ट भन्नुभयो। अब यो तपाईँलाई त म यतिवटा पोइन्ट लेखाइदिँदैछु, 18-20 वटा जति पोइन्ट लेखाइदिन्छु, तपाईँ एक्जाममा छानेर यो बिर्से त्यो, त्यो बिर्से यो भन्ने लेख्नु होला है। ओके, अब आयो रेगुलेटरी च्यालेन्जेस, नियामकीय चुनौतीहरू। के हो नियामकीय चुनौती भनेको? नियामक भनेको कुन? नियामक भनेको नेपाल राष्ट्र ब्याङ्क हो, नियामक भनेको सेबन, नियामक भनेको बिमा समिति, यिनीहरू नियामकीय चुनौती। अब यिनीहरूले के गर्छ त भन्दाखेरि खास गरी सहकारीका नियामकहरू कमजोर भए, सहकारीका नियामक कमजोर हुँदाखेरि हो इन्स्टिट्युसनल इन्भेस्टर्स हो है, सहकारीका नियामक कमजोर हुँदाखेरि ब्याङ्कलाई कसरी च्यालेन्ज भयो भन्दाखेरि एउटा वर्ड सुन्नुभयो होला ब्याङ्क रन भन्ने है, एउटा वर्ड सुन्नुभयो होला ब्याङ्क रन। त्यो भनेको के, कुनै एउटा ब्याङ्कमा चुनौती आयो, समस्या आयो भने त्यसप्रतिको बिलिफ, त्यसप्रतिको कन्फिडेन्स विक हुन्छ र त्यसप्रतिको कन्फिडेन्स कम हुने बित्तिकै सबै मान्छेहरू हतारिएर आफ्नो पैसा झिक्न जान्छन् भने त्यो केसलाई हामी ब्याङ्क रन भन्छौँ है। जस्तो सपोज आज तपाईँले एउटा ब्याड न्युज सुन्नुभयो कृषि विकास ब्याङ्कको बारेमा, अनि त्यो ब्याड न्युज सुनेको कारणले म दौडेर गएर कृषि विकास ब्याङ्कमा पैसा झिक्न गएँ भने मेरो पडोसी, मेरो साथी, तपाईँ जसले पनि देख्छ अनि त्यो पनि आत्तिएर जान हाल्छ र त्यो ब्याङ्कबाट झुप्पो पैसा निकाल्छ। यसलाई भन्छौँ हामी ब्याङ्क रिस्क, ब्याङ्क रन। अर्को एउटा वर्ड छ सिस्टमिक रिस्क। सिस्टमिक रिस्क भनेको के त भन्दाखेरि यी संस्थाहरू एकअर्कासँग इन्टरडिपेन्डेन्ट छन् हैन, interdependent in the sense of size, in the sense of connectivity, in the sense of transaction. धेरै तरिकाले एउटा संस्था अर्को संस्थासँग कहीँ न कहीँ लिङ्क हुन्छ। एउटा संस्थामा आएको प्रब्लमको कारणले अर्को संस्थामा पनि प्रब्लम आउँछ भने त्यस्तोलाई हामी सिस्टमिक रिस्क भन्छौँ है। ब्याङ्करप्ट होइन है अंशुजी, फेरि त्यो that's not bankrupt. Bankrupt भनेको तपाईँ मात्र टाट पल्टिने हो, ब्याङ्क रन भनेको चाहिँ फरक हो है। अब यो सिस्टमिक रिस्क र ब्याङ्क रनको कारणले हामीले सहकारी त हो डुबे डुबोस् भन्दै गर्दा हामी आँखा चिम्लिन सक्दैनौँ। सहकारीमा प्रब्लम आउँदाखेरि ब्याङ्कहरूमा पैसा थुप्र्यो, ब्याङ्कहरूमा पैसा थुप्रेको कारणले तपाईँहरूको निक्षेपको ब्याज घट्यो, कर्जावाला त खुसी भएको छन् तर निक्षेपकर्ताहरू टाउकोमा हात राखेर बसेका छन् किनकि उनीहरूको डिपोजिटले लेस अर्निङ गरिरहेछ। ब्याङ्कहरूको प्रोफिटेबिलिटी घटेको छ किनकि ब्याङ्कहरूकोमा आइडल फन्ड गरेर बसेको छ। अनि ब्याङ्कहरूको आइडल फन्डको कारणले ब्याङ्कमा लगानी गर्ने सेयरकर्ताहरू टाउकोमा हात राखेर बसेका छन् किनकि प्रोफिटेबिलिटी घटेको छ। नेपाल सरकारले टाउकोमा हात राखेर बसेको छ किनकि उसको 30% ट्याक्स आउँछ प्रफिटमा ब्याङ्कहरूबाट, प्रफिट घटेको कारणले उसको ट्याक्स इन्कम कम भएको छ। अनि ट्याक्स इन्कम पनि कम भएको छ, प्रफिट पनि घटेको छ, जसले गर्दा सेयर मार्केटमा त्यो ब्याङ्कहरूको सेयरको भ्यालु घटेको छ। सेयरको भ्यालु घटेको कारणले गर्दा जुन सेयर किनबेचमा जुन प्रफिटेबिलिटीमा त्यो सेबोनले के अरे राष्ट्र ब्याङ्कले सेयर कारोबारमा, सरी राष्ट्र ब्याङ्क भन्छ, नेपाल सरकारले सेयर कारोबारमा कर लगाउँथ्यो, त्यो करको आम्दानी पनि कम भएको छ। हेर्नुहोस् त, एउटा ठाउँमा भएको इफेक्ट मल्टिपल ठाउँमा त्यसको इम्प्याक्ट देखिन्छ होइन। त यो भएको हुनाले के भन्छ भन्दाखेरि supervisory framework of cooperatives weak छ, supervisory framework of other shadow ब्याङ्किङको week छ र ब्याङ्कहरू जतिको स्ट्रङ छैन भन्नु न। जस्तै तपाईँले कर्मचारी सञ्चय कोषबाट घर कर्जा लिनलाई लोन लिनुहोस्, 2 वर्षसम्म नतिर्नुहोस्, त्यो पनि केही फरक पर्दैन। पोलिटिकल इन्स्टेबिलिटी लेख्नु भएको छ अंशजीले, यो एकदम राम्रो पोइन्ट हो है। तर पहिला हामी के गरौँ, केही पोइन्टहरू लेखौँ, त्यसपछि गरौँला है। ओके, अब हामीले के लेख्ने भन्नु त यसमा, यो regulatory supervisory framework of shadow banking भनेर लेखौँ है। अघि भन्नुभयो word shadow banking is not strong. ल, अर्को इक्जाम्पल लेख्न सक्नुहुन्छ, प्रब्लम्स इन भेरियस कोअपरेटिभ्स अनि weak supervision and monitoring of NRB। राष्ट्र ब्याङ्कले पनि हामीले कुन कुन विकास ब्याङ्कको अस्ति नाम नभनौँ, दुई चारवटा होइन, दुई चारवटा के अरे विकास ब्याङ्कहरूको किस्सा सुन्यो नि, राष्ट्र ब्याङ्ककै मान्छेहरूले चाहिँ मोबाइल सोबाइल लिइदियो नि होइन, कमजोर भयो, जसले गर्दा ब्याङ्कै डुबिरहेछ। अब यसको कारणले के हुन्छ त भन्दाखेरि एउटा ब्याङ्क रन वर्ड हेर्नुहोस् त, bank run and systemic risk। अब यहाँ फुल सेन्टेन्स लेख्नु पर्दैन है, यो च्यालेन्जेस हो भने, किनकि च्यालेन्जेसको बारेमा कुरा गरिरहेको छु। ल अब यसलाई नेपालीमा लेखौँ त, नियामकीय निकायको कमजोर, अगाडि पछाडि हुन सक्छ है नेपालीमा, कमजोर सुपरिवेक्षण तथा नियमन, नियामकीय निकायको कमजोर सुपरिवेक्षण तथा नियमन, कमजोर नियामकीय संरचना, दोस्रो पोइन्ट कमजोर नियामकीय संरचना। तेस्रो लेख्नुहोस् सहकारीहरूमा देखिएका समस्याहरू। फ्रेमवर्क, गाइडलाइन्स र रुल्समा के फरक छ भनेर सोध्नुभयो, कस्तो राम्रो क्वेसन सोध्नुभयो। फ्रेमवर्क, गाइडलाइन्स र समस्या है, पहिला एकैछिन लेखिहालौँ। त्यसपछि तपाईँहरूले के लेख्नु पर्यो भन्दाखेरि ब्याङ्क रन, ब्याङ्क रनलाई ब्याङ्क रनै भन्ने है, ब्याङ्क रनलाई के भन्ने, ब्याङ्क रनै भन्ने, अरू वर्ड छैन। सिस्टमिक यसलाई के अरे संरचनागत होइन, के अरे सिस्टमिकै रिस्क भनेर लेखिदिनुहोस्। सर भर्खर क्लास जोइन गरेको, आजको टपिक के हो? ए रविन्द्रजी, आजको टपिक हो problem, challenges and opportunities of banking in Nepal भनेर है। ब्याङ्क रन भनेको के हो भनेर भन्नु पर्यो। ब्याङ्क रन भनेको कुनै एउटा ब्याङ्कमा सानो समस्या भयो, त्यो समस्या भएको कारणले त्यो ब्याङ्कप्रति विश्वास घट्छ, त्यो विश्वास घटेको कारणले एउटा व्यक्ति ब्याङ्कमा पैसा झिक्न दगुर्छ। त्यो मान्छेलाई पैसा दगुरेको जब अरूले थाहा पाउँछन्, उनीहरूको पनि दिमागमा के आउँछ, ए यो ब्याङ्कमा समस्या आयो भन्छ र सबै पैसा झिक्न दगुर्छन्। त्यो दगुरेको कारणले सबै ब्याङ्कप्रतिको विश्वास अझ झन बिग्रिन्छ र ब्याङ्क चाहिँ बन्द हुने संरचनामा पुग्छ। यो एकचोटि नेपाल बङ्गलादेश ब्याङ्क हुँदाखेरि त्यस्तो भएको थियो है। ओके, अब फ्रेमवर्क भने के हो भन्ने कुरा आयो। फ्रेमवर्क भन्ने बित्तिकै स्ट्रक्चर भन्ने बुझिन्छ। स्ट्रक्चर भन्नाले के बुझिन्छ भन्दाखेरि कसले गर्ने, के गर्ने, कहिले गर्ने, त उसले गरेको कामलाई कसले सुपरभिजन गर्ने भन्ने कुरालाई चाहिँ हामी फ्रेमवर्क भन्छौँ। गाइडलाइन भनेको के गर्ने, के नगर्ने, यस्तो गर्न पाइन्छ, यस्तो गर्न पाइँदैन भनेर दिनेलाई गाइडलाइन भनिन्छ। रुल्सहरू भनेको कस्तो हुन्छ भने पर्टिकुलर एउटा कुनै संस्थामा गर्नको लागि दिएको, नगरेको खण्डमा जरिवाना, नगरेको खण्डमा पनिसमेन्ट पाइन्छ भने रुल्स भनिन्छ। त सामान्यतया यी तिनवटा उस्तै उस्तै हुन्। जस्तै तपाईँको कुनै कलेजमा पढ्नुहुन्छ भने तपाईँको एउटा फ्रेमवर्क बनेको हुन्छ डिसिप्लिनको। त्यो फ्रेमवर्कमा के होला त, क्याम्पस चिफ चाहिँ हेड, जसले डिसिजन मेकिङ गर्छ, जसले चाहिँ लिड गर्छ। त्यसपछि त्यहाँ एउटा बाउन्सर होला, त्यसपछि क्याप्टेन होला, मोनिटरिङ होला, अनि रुल्स बनाउने निकाय होला होइन, अनि रुल्स फलो नगरेकोमा सजाय गर्ने एउटा कुनै स्ट्रक्चर होला, कुनै व्यक्ति होला, कुनै टिम होला, त्यसलाई हामी फ्रेमवर्क भन्छौँ। पोलिसी अथवा गाइडलाइन भनेको के हो भने क्लासमा मोबाइल चलाउन पाइँदैन, टिचरसँग रेस्पेक्टफुल तरिकाले बोल्नुपर्छ, रेसेस टाइमभन्दा अन्य टाइममा खाजा खान क्यान्टिनमा बस्न पाइँदैन, यो एउटा गाइडलाइन हो। अब रुल्स भनेको के हो भन्दाखेरि ड्रेस लगाउनुपर्छ, I card राख्नुपर्छ, नलगाएको खण्डमा तपाईँलाई रेस्ट्रिकेट हुन्छ, नलगाएको खण्डमा तपाईँलाई घरबाट घर फर्काइन्छ, यी रुल्स भए। त सामान्यतया उस्तै उस्तै हुन् है। अब यहाँ सुपरभाइजरी फ्रेमवर्क भन्ने बित्तिकै के हो त भन्दाखेरि कसले ठुलो निकाय, त्यसको बोसको हो यो सुपरभिजनको, त्यो अन्तर्गत कसले कसले काम गर्छ, के के जस्ता कानुनहरू बनाउँछन्, यो कानुन, व्यक्ति, फर्म, निकाय सबैको कम्बाइन्ड फर्मलाई फ्रेमवर्क भनेको है। अब यो रेगुलेटरी च्यालेन्जेसमा यति लेखे पुग्छ है। अर्को कुरा लेख्नु के हुन्छ भन्दाखेरि एउटा थप्न सक्नुहुन्छ, Regulations are hindered by, hindered भनेको रोकावट पर्नु, हिन्डर्ड बाई हाम्रा देशमा नियम नबनेका होइनन्, तर त्यो नियमनहरूलाई कसैले रोकेर आएछन्, अवरोध गरिरहेछन्। को हुन् त्यो अवरोध गर्ने मान्छे? अघि हाम्रो भन्नुभएको थियो पोलिटिकल इन्स्टेबिलिटी भनेको छ नि त। हाम्रा देशका रुल्स रेगुलेसनहरू फलो त गर्छन् होइन, तर त्यो बाउन्ड्रिज भन्न सक्नुहुन्छ फ्रेमवर्कलाई। बाउन्ड्रिज भन्दा नि अझ ठुलो कुरा हो है फ्रेमवर्क भनेको। बाउन्ड्री भनेको एउटा सिमाना हो, फ्रेमवर्क भनेको सिमाना पनि त्यो भित्र हो कि। फ्रेमवर्कभित्र कानुन कसले बनाउँछ, कसले नियमन गर्छ, कसले चाहिँ रुल्स रेगुलेसन फलो गर्छ, नगरेको ठाउँमा पनिसमेन्ट गर्ने निकाय के हो, यो सबैको कम्बाइन्ड फर्मलाई हामी फ्रेमवर्क भन्छौँ है। प्रब्लम र च्यालेन्जेसमा एउटै पोइन्ट लेख्न मिल्छ कि मिल्दैन? मिल्छ पनि मिल्दैन पनि। मलाई पहिला यो सिद्ध्याउनु दिनुहोस्, त्यसपछि म प्रब्लम्सहरू कसरी लेख्ने यही पोइन्टलाई सिकाइदिन्छु ल लास्टमा है। ओके, अब हामी के भन्दैछौँ, केले गर्दा अप्ठ्यारो भइरहेछ, हिन्डर्स बाई एउटा त हाम्रो क्यापासिटी कन्स्ट्रेन्ट्स, क्यापासिटी अलि ढिलो भयो यार, धेरै छ, अपर्च्युनिटी पनि छ है। क्यापासिटी कन्स्ट्रेन्ट्स आज इङ्ग्लिस मिडियममा मात्रै लेख्नु, म जम्मै नोट नेपालीमा पठाइदिन्छु ल है। क्यापासिटी कन्स्ट्रेन्ट्स, डाटा ग्याप्स है, डाटा ग्याप्स, क्यापासिटी कन्स्ट्रेन्ट्स, अनि अर्को के हुनसक्छ त भन्दाखेरि political or local level obstacles. ल अघि एउटा साथीले भन्नुभएको थियो राजनीतिक दबाब आउँछ। अब यहाँ हेर्नुहोस् त, हाम्रो देशमा रेगुलेसन, कुनै ब्याङ्कलाई नियमन गर्नु पर्यो भने, कुनै संस्थालाई नियमन गर्नु पर्यो भने प्रब्लम के छ त भन्दाखेरि क्यापासिटी भन्नाले नेपाल राष्ट्र ब्याङ्कसँग पनि पर्याप्त म्यान पावर छैन, नेपाल राष्ट्र ब्याङ्कबाट साइबर सेक्युरिटी सम्बन्धी हेर्ने एक्सपर्टहरू छैनन्, उसँग त्यस्तो इन्फ्रास्ट्रक्चर छैन। त्यसैले गर्दा के गरिरहेछ त भन्दाखेरि राष्ट्र ब्याङ्कले परम्परागत तरिकाले त्यो अनसाइट सुपरभिजन गरिरहेछ। तर भइरहेछ कि ब्याङ्किङ कारोबार त मोर देन 60% त डिजिटल भइसक्यो। अब त्यसलाई अनुगमन गर्ने खालको म्यान पावर, त्यसलाई अनुगमन गर्ने खालको इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्ने एउटा चुनौती हो होइन। त्यो गर्न सक्दैन भने होइन, प्रब्लमै भइसक्यो भने होइन, त्यो गर्न जरुरी छ, नगरेको खण्डमा प्रब्लम आउन सक्छ, त्यस चुनौती हो भनेको। अर्को के छ, डाटा ग्याप्स भनेको मतलब एक्चुअल डाटा नै छैन हामीसँग। आज कतिवटा ट्रान्जेक्सन भयो, कतिजनाले चाहिँ थ्रेसहोल्ड ट्रान्जेक्सन गरे, कतिवटाले एएमएललाई नगाए भन्ने कुराको हामीसँग रियल डाटा पाउन गाह्रो छ। अर्को के छ, कारबाही गर्छु भन्यो भने त्यो ब्याङ्कको सिइओ अथवा त्यो ब्याङ्कको सञ्चालक दगुरेर प्रधानमन्त्रीकोमा पुगिदिन्छ, अर्थमन्त्रीकोमा पुगिदिन्छ, अनि अर्थमन्त्रीले प्रोटेक्ट गरेर राखिदिन्छ अथवा प्रधानमन्त्रीले प्रोटेक्ट गरेर राखिदिन्छ वा विपक्षी दलको नेताले प्रोटेक्ट गरेर राखिदिन्छ। त पोलिटिकल्ली पनि त्यो तिनीहरूलाई एउटा सपोर्ट भएको छैन भन्ने कुरा आयो है। अब अलि अलिक क्विक लेखौँ है, हामी त 20-25वटा लेखाइदिन्छु र तपाईँहरू के को रिप्लाई आएन। श्रेया पोखरेलजी सबै यति यहाँ हेर्न नभ्याइएको होला, खै तपाईँको माथिको कहाँ छ श्रेयाजी? खै आएन त सर, रिप्लाई नै आएन त भन्नुभयो, तर माथिको लेखेको आएन है। एकचोटि फेरि लेख्नु त श्रेया पोखरेलजी के सोध्नु भएको थियो? ओके, टेक्नोलोजिकल, अलिक क्विक गरौँ है, टेक्नोलोजिकल एन्ड इन्फ्रास्ट्रक्चर ब्यारियर, यो भनेको कस्तो ब्यारियर लेखाइहालौँ फटाफट, अनि त्यसपछि यसमा कुरा गरौँला है। अब हाम्रो के प्रब्लम छ भन्दाखेरि digital banking is growing but there are challenges of internet एउटा हैन, अनि अर्को के छ, लो डिजिटल लिटरेसी। अर्को के हुन सक्छ, नन युजर फ्रेन्डली एप्लिकेसन्स। ल एउटा दुईटा उदाहरण दिएको है। श्रेयाजीको के आयो भन्दा स्याडो ब्याङ्किङ भनेको के हो भनेर हिजो पढेको हो है। पढ्न त हामीले स्याडो ब्याङ्किङ भनेको यस्ता ब्याङ्क तथा वित्तीय संस्थाहरू हुन् जसलाई राष्ट्र ब्याङ्क जस्ता सेन्ट्रल्ली नियमन गर्ने निकायले रेगुलेट गर्दैनन्। जस्तै कर्मचारी सञ्चय कोष, कर्मचारी सञ्चय कोष र राष्ट्रिय वाणिज्य ब्याङ्कले लोन दिँदाखेरि उस्तै उस्तै खालको लोन दिन सक्छन्। जस्तै घर कर्जा राष्ट्रिय वाणिज्य ब्याङ्कले दिन्छ, तर घर कर्जा कर्मचारी सञ्चय कोषले पनि दिन्छ। अब राष्ट्रिय वाणिज्य ब्याङ्कले राष्ट्रिय ब्याङ्कले नियमन गर्छ, तर कर्मचारी सञ्चय कोषले नियमन गर्दैन। त्यसरी कर्मचारी सञ्चय कोष के हो त भन्दाखेरि स्याडो ब्याङ्किङ हो। सहकारी संस्था र एनएमबी ब्याङ्क, सहकारी संस्थाले पनि निक्षेप सङ्कलन गर्छ सानो सानो भए पनि, एनएमबी ब्याङ्कले पनि निक्षेप सङ्कलन गर्छ। सहकारी संस्थाको नियमन राष्ट्र ब्याङ्क जस्तो निकायले गर्दैन बलियो तरिकाले, तर के अरे एनएमबीको नियमन चाहिँ गर्छ। त्यसैले सहकारी संस्था पनि के हो त? स्याडो ब्याङ्किङ हो। ब्याङ्कहरूले गर्ने काम सबै काम नगर्ला, तर ब्याङ्कहरूले गर्ने केही कामहरू गर्छ र ती कामहरू चाहिँ ब्याङ्कहरू जस्तै नियमन गर्ने निकायले नियमन गर्दैन भने त्यसलाई हामी के भन्छौँ? के अरे स्याडो ब्याङ्किङ। जम्मा 3 दिन मात्र क्लास भएको छ है, त्यो चिन्ता नगर्नु, फेरि रिभिजन हुन्छ। अर्को सर पनि हुनुहुन्छ ब्याङ्किङ पढाउने, निराजन सर, राजेन्द्र सर, उहाँहरूले पनि यो रिभिजन गर्नुहुन्छ, धेरै टेन्सन नलिनुहोस्। नयाँ साथीहरूलाई टेन्सन नलिनुहोस्, अब तुरुन्तै इक्जाम आउने साथीहरूले मात्र गर्दा गर्दै नभइहाल्छ, तपाईँ टेन्सन नलिनुहोस्। ओके, सो यो कुरा बुझ्नुहोस् त, हामीले यहाँ के लेख्यौँ? टेक्नोलोजिकल र इन्फ्रास्ट्रक्चर ब्यारियरमा नेपालमा डिजिटल ब्याङ्किङ बढिरहेछ, राम्रो, तर समस्या के छ त? इन्टरनेट चल्दैन धेरै ठाउँमा, होइन, डाटाले पनि काम गर्दैन। अर्को लो डिजिटल लिट्रेसी भनेको मतलब हाम्रो बुवा आमाहरूले कतिले मोबाइल ब्याङ्किङ चलाउनै जान्नुहुन्न, त्यही तपाईँले भनेको ल्याक अफ फाइनेन्सियल लिट्रेसी, होइन, डिजिटल लिट्रेसी भनेको त्यही हो। अनि अर्को नन युजर फ्रेन्डली एप्लिकेसन भनेको मतलब तपाईँले जुन मोबाइल ब्याङ्किङका एप्लिकेसनहरू चलाउनुहुन्छ त्यो सजिलो हुनुपर्छ कि, स्टेटमेन्टको ठाउँमा स्टेटमेन्टको कुनै चित्र भइदिएको भए, जस्तो शौचालय लेखेको ठाउँमा पुरुष महिला लेखेको भए हामी थाहा पाउँछौँ, त्यस्तै गरेर एप्लिकेसन सजिलो खाले आइकनहरू युज गरेको भए हुन्थ्यो। तर हाम्रामा के छ त? युजर आइडी हान, पासवर्ड हान, यो कन्फर्म गर, यो गर भन्छ, अनि हामीले चलाउन कठिन भइरहेको छ। त हाम्रो एप्लिकेसनहरू सजिलो भएको भए अझै बढी ब्याङ्कका के अरे ग्राहकहरू थपिन्थे भन्ने हो, यो च्यालेन्ज हो भनेको है। अर्को के छ? साइबर सेक्युरिटी एउटा अर्को च्यालेन्ज हो। साइबर सेक्युरिटी, फिसिङ भन्ने वर्ड सुन्नु भएको छ? फिसिङ होइन, तपाईँलाई चिट्टा पर्यो यसमा क्लिक गर्नुहोस् भन्ने होइन, do you want to chat with this beautiful girl भन्यो, फेरि गर्ने, तपाईँलाई चाहिँ के अरे लटरी लाग्यो भन्ने, तपाईँलाई स्कलरसिपको लागि यो फर्म भर्नुहोस् भन्ने होइन, यो एप्लिकेसनमा डाउनलोड गरेर आफ्नो यस्तो भिडियो बनाउनुहोस् भन्ने, यस्ता धेरै एप्लिकेसनहरू, धेरै लिङ्कहरू आउँछ। त तपाईँले यसमा यो के अरे यो सर्वेमा भाग लिनुभयो भने तपाईँलाई 5% डिस्काउन्ट मिल्ने होइन, यस्ता यस्ता आउँछ जसले गर्दाखेरि हाम्रा ग्राहकहरू सेक्युरिटी, साइबर सेक्युरिटीको थ्रेटबाट गइरहेको छन्। यो पनि एउटा च्यालेन्ज हो है। ओके, अब हामी 6 नम्बरमा लेखौँ, के लेख्न सक्नुहुन्छ? Asset quality deteriorating, DETERIOTING, deteriorating asset quality. हिजो भर्खर हामीले एनपिएल भनेर पढाएको थियौँ, डाटा याद छ हजुरलाई? एनपिएलको नन पर्फर्मिङ लोनको डाटा 5% भन्दा माथि भयो भनेर पढाएको थियौँ नि, त्यो हो। यसलाई हामी non performing loan above 5.42% Poush and 2082। यो के हो त? अबोभ एक्सेप्टेड एभरेज। हाम्रो 5% भन्दा माथिकोलाई नराम्रो मानिन्छ है, 5% भन्दा माथिकोलाई नराम्रो मानिन्छ। अनि हाम्रो चाहिँ एनपिएल अघि त्यही भइसकेको छ, 5.42 भइसकेको छ पुसमा। त यो भनेको के हो त भन्दाखेरि हाम्रो लोनको क्यापासिटी घट्यो, हामीले लोनलाई राम्ररी इभ्यालुएसन गर्न सकेनौँ, लोनको कोल्याटरल राम्रो लिएनौँ, हामीले लोनमा बदमासी गऱ्यौँ एउटातिरबाट। अब क्लाइन्टको तर्फबाट हेऱ्यो भने क्लाइन्ट बदमास भयो, क्लाइन्टले लोन नतिर्ने मनसाय बनायो, क्लाइन्टको इन्टिग्रिटीमा प्रब्लम आयो, त्यो पनि भयो। इकोनोमीको तर्फबाट हेर्नुहोस् त, इकोनोमी कमजोर भयो, इकोनोमीको आउटपुट बढेन, हाम्रो कम्पिटेटिभ स्ट्रेन्थ अन्य देशहरूको वस्तु तथा सेवासँग घट्यो। जुन एङ्गलबाट हेरे पनि हुन्छ होइन, लोन बिग्रेको दोष ब्याङ्कलाई दिए पनि भयो, ग्राहकलाई दिए पनि भयो, इकोनोमीलाई दिए पनि भयो, तर यसले सम्पूर्ण रूपमा तिनटै पक्षबाट के देखाउँछ त? ब्याङ्कहरूलाई कमजोर भएको देखाउँछ। अब कर्जा एनपिएल बढ्यो भने के हुन्छ? High loan loss provision reducing profitability and sustainability.
है। एउटा अरुण सुवेदी भन्ने सरले कस्तो राम्रो एक्सप्लेन गर्नुभएको छ। यो खराब कर्जा बढ्यो भने के हुन्छ त भन्दाखेरि लोन लस प्रोभिजन LLP बढाउनु पर्छ। यो भनेको के? मेरो छोरो म्याथमा फेल भयो भने मैले होम ट्युसन टिचर राख्नुपर्छ, साइन्समा फेल भयो भने झन् दुईटा टिचर राख्नुपर्छ भने जस्तो हो कि। ऊ फेल हुन्छ, ऊ फेल भएर झन् मैले के गर्नुपर्छ, त्यसको लागि त्यसलाई रिकभर गराउनको लागि बढी पैसा खर्च गर्नुपर्छ। सेम त्यस्तै कर्जा बिग्रियो भने त्यो बिग्रेको कर्जालाई रिकभर हुने गरी हामीले हाम्रो प्रफिटबाट केही पैसा छुट्याएर राख्छौँ, जसलाई हामी लोन लस प्रोभिजन भन्छौँ। अब लोन लस प्रोभिजन भएको हुनुको अर्थ के हो त? हाम्रो आम्दानीबाट त्यो पैसा छुट्याएर कोषमा राख्ने हो। आम्दानीबाट पैसा कोषमा राख्नु भनेको प्रफिटेबिलिटी घट्नु हो। जुन ब्याङ्कको प्रफिटेबिलिटी निरन्तर घट्दै जान्छ, के को कारणले? खराब कर्जा बढेको कारणले, त्यस्तो ब्याङ्कको सस्टेनेबिलिटीमा समस्या आउँछ। जस्तै अहिले हामीले देखेका केही ब्याङ्कहरूको नाम नलिने हो भने थाहा पाइहाल्नुहुन्छ होइन। अनि तपाईँले हिजो अस्ति एउटा कुन राम्रो ब्याङ्कलाई पनि राष्ट्र ब्याङ्कले के भनिरहेछ, तिमी सुध्र्यौ भनिरहेछ। कारण के हो त? यही एनपिएल बढेको छ उसको। एनपिएल बढेको कारणले उसले नाफा घटिरहेछ, नाफा घटेको कारणले सेयर होल्डर रिसाइरहेछन्। ओके, यो चेन बान्दै जानुहोस् है। अब यो डाटा पनि भयो, जति पनि लेख्न सक्नुहुन्छ है। अब कारण के लेख्न सक्नुहुन्छ हजुरले? पुवर एसेसमेन्ट है, कर्जाको एसेसमेन्ट कमजोर भयो होइन। अर्को के लेख्न सक्नुहुन्छ? इनएडिक्वेट लोन मोनिटरिङ, यो पनि च्यालेन्ज हो नि। लोन मोनिटरिङै गर्न सकिरहेको छैन, लोन दिने ब्याङ्करहरू चुप्प लाएर बस्ने, कर्जाको एसेसमेन्ट गर्दाखेरि प्रपर एसेसमेन्ट नै गर्न जान्दैनन् होइन। ठुलो बिजनेस आयो भने त्यसको कति कमाउला, कति त्यसको एक्सपेक्टेसन होला, कम्पिटेटिभ के होला भनेर हिसाबै गर्न जान्दैनन्, निकाल्नै जान्दैनन्। अनि अर्को कुरा के होला त? विक इकोनोमिक पर्फर्मेन्स भनेको मतलब हामीले त राम्रै पार्टीलाई लोन दिएको हो, तर देशमा कहिले जेनजी आन्दोलन, कहिले चुनाव, कहिले संसद बन्द भन्छ, उद्योग धन्दा खुल्दै खुल्दैन, सरकारले कानुन राम्रो बनाउँदै बनाउँदैन, अनि भएका उद्योग पनि टाउकोमा हात राख्छन् भने अल्टिमेटली त्यसले ब्याङ्कको एनपिए बढाउँछ, ब्याङ्क बर्बाद हुन्छ। अब अस्ति एकजना मन्त्रीज्यूले के गरिदिनु भयो, ठेक्का तोडिदिनु भयो, त्यो राम्रै होला, वाउ गर्ने होला, तर त्यो ठेक्का तोडेको कारणले अब ब्याङ्कमा क्लेम पर्छ, ब्याङ्कले क्लेम तिर्न सक्दैन, अनि प्रोभिजन हुन्छ, अनि त्यो ब्याङ्क डुब्छ। अब जुन ब्याङ्कले त्यो दिएको थियो है। ए सर पोइन्ट टूमा above expected accepted, above accepted average, accepted नै हो साथी, एक्सपेक्टेड होइन एक्सेप्टेड भनेको मतलब विश्वव्यापी रूपमा के मान्यता छ भने 5% सम्म एनपिए भनेको ठिकै छ भन्ने छ कि, हाम्रो त 5% भन्दा माथि गयो भन्ने है। ल नवीनजीले कन्सर्न देखाउनु भयो, मलाई खुसी लाग्यो, हजुरले कमसेकम यो हो कि भन्ने खोज्नु भयो, एकदम राइट। अब 7 नम्बर अलिक क्विक जाउँ है। Okay, market volatility, market volatility and liquidity mismatch. अलिक क्विक गरौँ है, धेरै ढिलो हुन्छ जस्तो लाग्यो। यो भनेको मतलब के भन्नु त, कहिले चाहिँ हाम्रो ब्याङ्कको अर्थतन्त्रमा एकदम हाई लिक्विडिटी हुने, कहिले चाहिँ लो लिक्विडिटी हुने, एकदम एकदम चाँडो चाँडो फ्लक्चुएसन हुने देखिरहेछ। कहिले चाहिँ इन्ट्रेस्ट रेट हाम्रो 3.52 मा झरेको छ, कहिले चाहिँ 7.32 मा छ। यस्तो धेरै चेन्जेसहरू आइरहेछ जसले गर्दा बिजनेसवालाहरू पनि इन्ट्रेस्ट रेट कति होला भनेर प्रिडिक्टै गर्न सक्दैनन् होइन। 6% 7%मा बिजनेस गर्छु भनेर लोन लिन्छन्, एक्कासी बढेर 12% पुग्छ, अनि उसले बिजनेसले त्यो आउटपुट दिन सक्दैन र बिजनेसै बन्द गर्नुपर्छ। के को कारणले? ब्याङ्कको ब्याज बढिदिएको कारणले। तपाईँले घर कर्जा लिनुहुन्छ 6%मा, बढेर 8% हुन्छ, किस्ता तिर्न सक्नुहुन्न, अनि टेन्सन हुन्छ। सो यसले गर्दा ब्याङ्किङमा च्यालेन्ज आइरहेछ भन्छ कि है। यो किन भइरहेछ त भन्दाखेरि short term deposits dominates the aggregate deposits. यो भनेको के? नेपालको बचतलाई हेर्ने हो भने स्यालेरी एकाउन्ट, स्टुडेन्ट एकाउन्टहरूको वर्चस्व छ र कहिले पनि स्टेबिलिटीको लागि फिक्स्ड डिपोजिट धेरै हुनु राम्रो मानिन्छ।
तर फिक्स्ड डिपोजिट महँगो हुन्छ। फेरि सर्ट टर्म डिपोजिट किन नराम्रो हुन्छ त भन्दाखेरि तपाईँले आज पैसा राख्नुहुन्छ, भोलि बिहान झिक्दिने डर हुन्छ ब्याङ्कलाई। अनि त्यस्तो बेला ब्याङ्कले डिसिजन मेकिङ उसको स्ट्रङ हुन सक्दैन। जुन ब्याङ्कले लङ टर्म डिपोजिटहरू धेरै कलेक्सन गर्छ, त्यो ब्याङ्कले स्टेबल पोलिसी बनाउन सक्छ। अब अर्को के छ? Short term deposits are used to finance long term loans. घर कर्जा 20 वर्षलाई दिइरहेछौँ, तर घर कर्जालाई 20 वर्षलाई दिनको लागि जुन 10 लाख रुपियाँ हामीले दिएको छौँ, त्यो 10 लाख हामीले कसबाट जम्मा गरेका छौँ भन्दाखेरि स्टुडेन्ट सेभिङ एकाउन्ट र गृहिणी सेभिङ एकाउन्टबाट गरेका छौँ। त्यो गृहिणीलाई भोलि सर यो क्लास इङ्ग्लिस मिडियम भयो, नेपालीमा लेख्न आएँ, यसो गरौँ भाइ, I beg your pardon होइन, यो कस्तो भयो भने यो क्लास हामीले इङ्ग्लिस र नेपाली कम्बाइन्ड जस्तो भयो, मैले बुझेको छु होइन। म नेपालीमा पुरै नोट दिन्छु, त्यसैले मैले यहाँ कुनै पनि लेख्न चाहिँ इङ्ग्लिसमा लेखाए पनि एक शब्द इङ्ग्लिसमा बोल्न कोसिस गरेको छैन, ताकि तपाईँलाई पनि समेट्न सकौँ होइन। अहिले हजुरले कन्सेप्ट लिइदिनुहोस्, यहाँ लेखेको कुरा बुझिदिनुहोस्। इक्जाममा अब म गइसकेपछि केही नभए पनि यति यति कुरा लेख्न सक्छु भन्ने बनिदिनुहोस्, नोट म पठाइदिन्छु। दुइटैमा लेखाउँदाखेरि अलि टाइम बढी लाग्ने भयो, मैले अपर्च्युनिटी पनि सिद्ध्याउँछु भनेको छु, 8 बजिसक्यो हेर्नु न, म टाइम म्यानेज गर्न सक्दैन कि भन्ने भइरहेको छ है। अलिकति म त्यसमा चाहिँ पार्दिनुहोस् है। होइन, 10 मार्क्सको लागि 10वटा यसरी लेख्नुहुन्छ भने 10वटा पोइन्ट लेखिदिनुहोस्, अपर्च्युनिटी मात्रै आएछ भने, अनि सर्ट सर्ट पोइन्ट लेख्ने भने 20वटा पोइन्ट लेख्नु, यो अहिले छोडिदिनुहोस्, यो बुझ्नुहोस् मात्रै है। ओके, अब तपाईँले हेर्नुहोस् भने पास्ट इन्ट्रेस्ट रेट्स हेर्नु है, यहाँ सेभिङ्समा, यहाँ लोन्समा, यहाँ हामीले दुईवटा डाटा एउटा इक्जाम्पलबाट देखाउँछु म हजुरलाई। 2080 र 2082 पुसको छ। 80मा 7.32 र 11.38, 7.32% र 11.38% छ 2080मा। अहिले 2082मा कतिमा झरिसकेछ भन्दाखेरि 3.52 र 7.12, 3.52 र 7.12%। यो एउटा उदाहरण मात्रै दिएको छु, इक्जाममा लेख्न सके यो राम्रो हुन्छ। यस्तो टेबलहरू तपाईँको एन्सर मिठो हुन्छ। ल हेर्नु त, आधैले ब्याज घटेको छ, एक वर्ष डेढ वर्षको दौरानमा आधैले ब्याज घटेको छ। अमेरिकातिर यस्तो भयो भने सरकार ढल्छ होइन, तर नेपालमा के छ त, ब्याज कहिले स्वात्य भने अब यो टाइममा कसैले मुद्दती राखेको थियो भने उसले अहिलेसम्म राम्रो कमाइ गरिरहेछ। अब यो टाइममा लोन लिएको मान्छे अहिले त लोन त घट्यो खुसी होला, तर ठ्याक्क उल्टो भएको भए कस्तो अप्ठ्यारो पर्थ्यो हेर्नु त। 7 4 11, 4%ले इन्ट्रेस्ट रेट बढ्नु भनेको 1 करोड लोन लिनेको वर्षमा 4 लाख रुपियाँ खर्च बढ्यो। अनि 4 लाख रुपियाँ खर्च बढ्दै गर्दाखेरि उसले विदेशी उद्योगसँग कसरी कम्पिट गर्छ होइन। ल ओके, अब आयो अर्को पोइन्ट, कति नम्बर पोइन्टमा पुग्यो हामी? 8 हो, 8 9 लेख्दै जाउँ। अब त्यसपछि insufficient research, RESEARCH research and product development. म यसको नोट दिन्छु ल, नेपालीमा भोलि नै पठाइदिन्छु। ओके, अब यो भित्र के लेखौँ त भन्दाखेरि हाम्रो उहाँ ब्याङ्किङ प्रडक्टहरू सबै ब्याङ्कको सिमिलर छ, R&D week छ भनेको हो कि होइन। Low research and development and weak innovation, similar products by all institutions. हेर्नु त है, अर्को के भइरहेछ त भन्दाखेरि हाम्रो अब यो यति नै लेखौँ, धेरै लेखौँ, 9 नम्बरमा लेखौँ है, हाई टर्नओभर अफ इम्प्लोइज। यसमा के लेख्नु पर्यो भन्दाखेरि पहिला shortage of Skilled man power. के भनेको के? तपाईँले ब्याङ्कमा काम गर्ने मान्छे स्किल छैनन् भनेर सोध्नु होला। फेरि ब्याङ्कमा काम गर्ने मान्छे तपाईँ हामी जस्तो बिबिएस पढेको त छ, तर ट्रेजरीको काम जान्ने, ट्रेड फाइनेन्सको काम जान्ने, जस्तो नेपालमा गोल्ड किन्नु पऱ्यो भने गोल्डको काम जान्ने, विदेशी मुद्राको काम जान्ने, स्वापको काम जान्ने, डेरिभेटिभको काम जान्ने त्यस्ता मान्छेहरू अझै पनि छैनन् नेपालीहरू। एउटा अर्को कुरा के छ त? हाई टर्नओभर के को कारणले छ त? दुईटा कारणले छ। एउटा वर्ड हेर्नु त, head hunt. Sorry, head hunt भनेको के? कुनै ब्याङ्कको राम्रो कर्मचारी छ, क्यापेबल कर्मचारी छ भने अर्को ब्याङ्कले त्यसलाई तानिदिने, तिमी त्यहाँ एसिस्टेन्ट छौ, यहाँ तिमीलाई म सुपरभाइजर बनाउँछु भनेर बनाउने, त्यहाँ सुपरभाइजर छौ, म तिमीलाई जुनियर अफिसर बनाइदिन्छु भन्ने राम्रो मान्छेलाई तानिदिने। अर्को के छ त भन्दाखेरि फरेन स्टडिज एन्ड इम्प्लोइमेन्ट। नेपालको सबभन्दा ठुलो समस्या के छ? प्रत्येक ब्याङ्कमा प्रत्येक साल 100 जना कर्मचारीले छोडिरहेछन्। इभन राष्ट्र ब्याङ्कमा पनि कर्मचारीहरू जागिर छोडिरहेछन् रे, होइन? लगभग 70-80 जना प्रत्येक साल यङहरू ब्याङ्कमा आउँछन्, एक वर्ष डेढ वर्ष काम गर्छन्, छोड्छन्। कुनै मान्छे अर्को ब्याङ्कमा गइरहेछ अनि अर्को केही चाहिँ विदेश जानलाई, म्याक्सिमम् चाहिँ विदेश जानलाई गरिरहेछन् है। यसलाई के गरिरहेछ त? High staff turnover due to rapid changes in job, होइन? ओके, अब अर्को 10 नम्बरको प्रब्लम के हुन्छ त? कम्प्लाइन्सको प्रब्लम छ है। Problem of anti money laundering and compliance भनेको ब्याङ्क तथा वित्तीय संस्थालाई युज गरेर खराब नियतका मान्छेहरूले कारोबार गर्नेलाई। अंशु गिरीले किन सोध्नु भन्नुभयो? मान्छेहरू नेपालमा बस्नै चाहन्नन् नि, होइन? यो साल मेरो दुई तिनजना अब साथीभाइहरू भनौँ न, होइन, जुनियर भाइहरूको बिहा भयो। अनि दुई तिनजनालाई सोधेको, उनीहरूको बेहुलीहरूको एउटा मात्र ऊ थियो अरे कि के भन्छ नि माग, तपाईँ बिहा गरेर विदेश जानुहुन्छ भने बिहा गर्नु, नत्र गर्दैन अब लागेको है, यस्तो प्रब्लम छ, होइन? अनि विदेश जाने भए मात्र बिहा गर्छु तपाईँसँग, नत्र गर्दैन भन्छ। अब उनीहरूलाई त्यो ब्याङ्कको जब त्यो कुनै भ्यालु छैन, यहाँ सचिवै हुन्छु भने पनि मतलब छैन, तर न्युजिल्यान्ड जान पाएर त्यो राम्रो फोटो हाल्नसँग इन्ट्रेस्टेड छ, अस्ट्रेलिया गएर बिचको फोटो हाल्नसँग इन्ट्रेस्टेड छ, होइन? ओके, अब के छ त नेपालको यो हेर्नै प्रब्लम, ग्रे लिस्टमा इन्क्लुडेड भएको छ। एकदम ढिलो भयो, नेपाल इन ग्रे लिस्ट है, नेपाल ग्रे लिस्टमा छ। एउटा समस्या त्यो भयो। ग्रे लिस्टमा भएर के समस्या भयो भन्नु त, नेपाल ग्रे लिस्टमा भएको कारणले इन्टरनेसनल कम्पनीजहरू, इन्टरनेसनल ब्याङ्क्सहरू हामीसँग कारोबार गर्न चाहँदैनन् है। एउटा कुरा के छ त भन्दाखेरि difficulty to maintain compliance issues. के को कारणले कम्प्लायन्स इस्युज? एउटा कस्टली छ, अर्को ल्याक अफ नलेज छ, अर्को के छ भन्दाखेरि ल्याक अफ लिट्रेसी भनौँ। नलेज र लिट्रेसीमा के फरक हो? एउटै कुरा किन दुईचोटि लेख्यो भन्नु होला तपाईँहरूले। नलेज भनेको कर्मचारीहरूले नजानेको हो, फाइनेन्सियल लिट्रेसी भनेको सर्वसाधारणले पनि के को बारेमा नजानेको। अब ग्रे लिस्ट भनेको के हो सोध्नुहुन्छ निशाले। हाम्रो देशलाई अन्तर्राष्ट्रिय निकाय फाइनेन्सियल एक्सन टास्क फोर्स एफएटिएफले ग्रे लिस्टमा राखेको छ। ब्ल्याक लिस्टमा राखेको भए त नेपालबाट कुनै पनि पैसा विदेशमा पठाउन पाइँदैन, विदेशबाट नेपालमा पैसा पठाउन पाइँदैन, कुनै पनि विदेशी कम्पनीले नेपालसँग कारोबार गर्थेन। ग्रे लिस्टमा पारेको कारणले हाम्रो मान्छेलाई धेरैले वाच गर्छन्। नेपालबाट कसैले विदेश पैसा पठाउँछ भने त्यो पैसाको धेरै खोजनीति हुन्छ। अलि स्ट्यान्डर्ड कम्पनीहरूले हामीसँग कारोबार गर्न चाहँदैनन्, किनकि हामीहरू सम्पत्ति शुद्धिकरणमा विक छौँ भनेको के है। अस्ति एउटा ठुलो नेताको पनि सम्पत्ति शुद्धिकरणको मुद्दा क्यान्सल भयो, त्यसलाई पनि उनीहरूले नराम्रो मान्छ। घुस खाएको पैसा हो कि उसको पैसा हो कि खोज भन्छ, तर हामीले पटक पटक राजनीतिक रूपमा फसाइएको हो, उहाँ त भगवान हो भनिदिन्छौँ, अनि त्यो चाहिँ इन्टरनेसनल निकायले हामीलाई राम्रो मान्दैन।
हैन? अनि हाम्रोमा एकजना कुनै ठुलो पोलिटिकल सिनारियो भएको एकजना व्यक्तिले यति रुपियाँ कमायो भनेर बिजमाण्डुले न्युज निकाल्छ, तर त्यसको बारेमा छानबिन हुँदैन। अनि इन्टरनेसनल निकायले हामी जस्तो देशलाई ग्रे लिस्टमा हालिदिन्छ है। ओके, अब अर्को पोइन्ट लेखौँ। कति पोइन्टमा पुगेँ म त बिर्सेँ, तर अब 10 11 अलिक क्विक लेखौँ है। अपरेसनल रिस्क। अपरेसनल रिस्क भनेको के हो त? मान्छेको कारणले हैन, अनि टेक्नोलोजीको कारणले, पिपल प्रोसेस र सिस्टमको कारणले हुने रिस्कलाई हामी अपरेसनल रिस्क भन्छौँ। तर हाम्रो पिपल प्रोसेस र सिस्टममा के रिस्क भइरहेछ त भन्दाखेरि धेरै ठाउँमा पिपलले फ्रड गरिरहेछ। कस्तो ठाउँमा फ्रड गरिरहेछ त भन्दाखेरि जस्तै फ्रड्स बाई इम्प्लोइज अनि ह्याकिङ एउटा, त्यसपछि विक इन्फ्रास्ट्रक्चर अर्को, अनि त्यसपछि के लेख्नु छु, सिस्टम फेलियर्स भनौँ न है, सिस्टम फेलियर्स। ल, अपरेसनल रिस्क भने कसले गर्छ त? हाम्रा कर्मचारी नै बदमासी गरिरहेछन्, बाहिरका मान्छेले बदमासी गरिरहेछन्, अनि हाम्रो सिस्टम पनि विक छ। अनि अर्को कुरा इन्टरनेटदेखि लिएर अन्य जो काम गर्ने के अरे इन्फ्रास्ट्रक्चर हो त्यसको विक छ। त्यसको कारणले ब्याङ्कहरूमा कहिलेकाहीँ आज नेट छैन फर्किनुहोस् भन्ने, आज चाहिँ तपाईँको के यो सिस्टम काम गरिरहेको छैन भन्ने, आज हाम्रो एटिएम डाउन छ भन्ने, यो तपाईँले बार बार सुनिराख्नु भयो होला। त्यो एटिएम नचल्नु, क्युआर नचल्नु, कहिले मोबाइल ब्याङ्किङ नचल्नु भनेको अपरेसनल रिस्क हो हैन। मोबाइल चल्दैन नि कहिले, मोबाइल ब्याङ्किङ रिस उठ्छ हामीलाई, अनि ब्याङ्कप्रतिको त्यो च्यालेन्जेस हो है। ओके, अब त्यसपछि के आयो भन्दाखेरि अर्को अनइभन, यसलाई यस्तो भन्न सकिन्छ, weak assets and liability management. यहाँ के लेख्न सक्नुहुन्छ एसेट लायबिलिटी म्यानेजमेन्टमा? एब्सेन्स अफ के कम्पनी? Bad bank. यो वर्ड हेर्नु त, ब्याड ब्याङ्क एउटा, यो अहिले लेख्नुहोस् अनि म एक्सप्लेन गरिदिन्छु ल। Absence of bad bank, delays in government spending, हैन। अर्को के हुन्छ त? So there is mismatch of assets and liability. ल, यो वर्ड सुन्नु तपाईँलाई म एक्सप्लेन गरिदिन्छु। यसको मिनिङ के हो त भन्दाखेरि कहिले हामीसँग चाहिँ पैसा धेरै हुन्छ, आजभोलि इकोनोमीमा पैसा धेरै भएर राष्ट्र ब्याङ्कले ब्याङ्कहरूसँग सापटी मागेको मागै छ। कहिलेकाहीँ ब्याङ्कहरूसँग पैसा कमी हुन्छ र लोन दिन चाहने ग्राहकलाई लोन दिन सकिरहेका हुन्नन्। त्यसलाई हामी के भन्छौँ? विक एसेट र लायबिलिटीको म्यानेजमेन्ट भन्छौँ। र यसको कारणहरू के छ त भन्दाखेरि सरकारले समयमा पैसा खर्च गर्दिन्न, जसले गर्दा ठेकेदारले पैसा पाउन्नन्, जसले गर्दा सप्लायर्सले पैसा पाइन्न र उनीहरूलाई समस्या आउँछ। कहिलेकाहीँ फेरि असारको महिना एकैचोटि धेरै पैसा खर्च गरिदिन्छ र एक्कासी तरलता धेरै आउँछ। त तरलता कहिले चाहिँ हुँदै नहुने, कहिले चाहिँ धेरै हुने हुन्छ। अर्को के छ त? ब्याङ्कहरूको बिग्रेको लोन किनिदिने ब्याङ्कलाई ब्याड ब्याङ्क भनिन्छ, हैन। एसेट म्यानेजमेन्ट कम्पनी पनि भन्छ, कसै कसैले एएमसी पनि भन्छ है, एसेट म्यानेजमेन्ट कम्पनी भन्छ। त यो एसेट म्यानेजमेन्ट कम्पनी भएको भए के हुन्थ्यो त भन्दाखेरि कुनै जस्तो मानव कृषि विकास ब्याङ्कको 1 अरबको लोन बिग्रियो, उसले त्यो 1 अरब रुपियाँ लगेर कसलाई बेचिदिन्थ्यो? मेरो 1 अरब प्लस 10 करोडको ब्याज हो, तिमी 1 करोड 5 लाखमा लैजाऊ भनेर कसलाई बेचिदिन्थ्यो? ब्याड ब्याङ्कलाई बेचिदिन्थ्यो। अनि कृषि विकास ब्याङ्कसँग पैसा आइहाल्थ्यो। तर यस्तो ब्याङ्कहरू नभएको, यस्तो कम्पनीहरू नभएको कारणले त्यो कृषि विकास ब्याङ्कको 1 अरब 10 करोड होल्ड भएर बस्छ। उसले चलाउनलाई पैसा पाउँदैन, उसँग खराब कर्जा त छ तर चलाउनै पाइँदैन। यसरी बुझ्नुहोस् कि तपाईँसँग बिग्रेको मोटरसाइकल छ, त्यो राखी त राख्नु भएको छ, सम्पत्ति हो, तर चलाउन पाउनुहुन्न। तर तपाईँले त्यस्तो थोत्रो मोटरसाइकल किनिदिने कुनै अर्को कम्पनी पाएको भए त्यो कम्पनीलाई तपाईँ त्यो मोटरसाइकल दिएर थोरै पैसा थपेर नयाँ किन्न पाएको तपाईँले चलाउनु पाउनुहुन्थ्यो भने जस्तै तपाईँसँग ब्याड लोन भएको बेला त्यो ब्याड लोन तुरुन्तै अर्को ब्याङ्कलाई बेचिदिने, जसले चाहिँ यही काम गर्छ, असुली गर्ने काम गर्छ भनौँ न। असुली गर्ने काम गर्ने ब्याङ्कलाई ब्याड ब्याङ्क भनेको एसेट म्यानेजमेन्ट कम्पनी भन्छ, एसेट म्यानेजमेन्ट कम्पनी। त्यो कम्पनीलाई दिएको भए ब्याङ्कहरूले आफूलाई चाहिने पैसालाई जुटाउन सक्थे भनेको है। ओके, अब कति नम्बर पोइन्टमा पुग्यौँ? 14 नम्बर, ओभर रिलायन्स, धेरै ढिलो भयो यार, over reliance on collateral for loan है। यहाँ के छ त? हाम्रो लोन चाहिँ जम्मै कोल्याट्रल बेस्ड छ। विदेशतिर ग्यारेन्टी बेस्ड हुन्छ, कोल्याट्रल बेस्ड लेन्डिङ छ, जसले गर्दा के पाइरहेको छैन त भन्दाखेरि marginalized group are excluded from getting loans। यहाँ ध्यान दिउँ है, वर्ड के भन्यौँ हामीले? हाम्रो लोन लिँदाखेरि, कर्जा लिँदाखेरि धितो चाहिने व्यवस्था छ के। जो व्यक्तिसँग धितो छैन त्यो व्यक्तिले, ओके 13 14 it's okay, जुन व्यक्तिसँग धितो छैन त्यो व्यक्तिहरूले लोन पाउँदैनन्, जसको कारणले के भइरहेछ त भन्दाखेरि ती गरिब, निमुखा, दलित, ती साना वर्गहरूले चाहिँ लोन लिन पाइरहेको छैनन् र हाम्रो ब्याङ्किङ विकास पनि हुन सकेको छैन भन्यो है। अब यहाँ तपाईँलाई म डाटा पनि दिइदिन्छु होइन। अनि त्यसपछि अब स्याडो ब्याङ्किङ अर्को प्रब्लम, हिजो हामीले भनिसक्यौँ स्याडो ब्याङ्किङको बारेमा, यसमा पनि केही कुराहरू लेख्नु पर्ला। स्याडो ब्याङ्किङ अनरेगुलेटेड हुन्छ, जसले गर्दा यसमा आएको प्रब्लम अरू ब्याङ्कमा आइदिन्छ र यिनीहरूले के गरिरहेछन् त भन्दाखेरि सेयर the market, यिनीहरूले मेन चाहिँ के गर्छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूको मार्केट सेयरिङ गरिरहेछ होइन, जसले गर्दा ब्याङ्कबाट लोन लिने मान्छे कता गएर, जस्तो मै पनि घर कर्जा लिनु पर्यो भने म कर्मचारी सञ्चय कोषमा बढी विश्वास गर्छु, किनकि त्यहाँ महिना महिनामा किस्ता तिर कसैले भन्दैन, आनन्द हुन्छ होइन। यहाँ के छ त, विक रेगुलेसन्स हुन्छ, जसले गर्दा यो संस्थाहरू बिग्रिने चान्स बढी हुन्छ र बिग्रियो भने त्यो फेरि त्यहाँ बिग्रियो भने समस्या फेरि ब्याङ्कमा पनि आइहाल्छ होइन। त्यसपछि अर्को आयो challenges in recovery of loan. Loan असुली गर्नमा पनि समस्या छ। के को असुलीमा समस्या छ भन्दाखेरि विक लज रेगुलेसन्स है, कहिले कालो सूचीमा राख भन्छ, फेरि अहिले राष्ट्र ब्याङ्कले के गर्यो, कालो सूचीमा नराख्नु भन्छ, अनि कहिले चाहिँ कानुनले असुली गर भन्छ, कहिले चाहिँ के भन्छ घरबार विहीन गर्न पाइँदैन भन्छ, त्यस्तो छ होइन। अनि अर्को कुरा के छ त भन्दाखेरि कम्प्लेक्स लिगल अथवा ल सुट्स भनौँ न, हाम्रो कानुनको मुद्दा मामिलाहरू एकदम झमेलायुक्त छ, तुरुन्तै फैसला हुँदैन। डिलेज इन जजमेन्ट्स, आज मुद्दा हाल्यो भने 5 वर्षसम्म त्यसको फैसला हुँदैन, जसले गर्दा ब्याङ्कहरूले आफ्नो खराब कर्जा असुल गर्न सक्दैनन्। कसैको धितो लिलाम गरौँ भनेपछि उसको भाइले अंश मुद्दा हालिदिन्छ, अड्किहाल्छ। उसको श्रीमतीले डिभोर्स मुद्दा हालिदिन्छ, श्रीमान श्रीमतीको बिचमा माया भइरहन्छ तर डिभोर्स मुद्दा हालिदिन्छ, अड्किहाल्छ। यस्तो खालको प्रब्लमले गर्दा हाम्रो च्यालेन्जेसहरू देखिरहेछन् है। ल अरूहरू पनि छन्, अब मैले त्यसलाई चाहिँ सर यसरी हजुरलाई देखाएर यसरी पढ्नु होला भनेर भन्छु, यो नोट पठाइदिन्छु है, नबुझेको चाहिँ म एक्सप्लेन गर्छु। मैले यहाँ थुप्रै बनाइदिएको छु, जति पढे पनि नपुग्ने खालको बनाइदिएको छु है। ल अर्को एउटा के छ भन्दाखेरि यहाँ हेर्नु त, हामीले अहिले पनि ग्लोबल अनसर्टेनिटीको कारणले एउटा च्यालेन्जेस छ भन्नु होला। ग्लोबल अनसर्टेनिटी भनेको जस्तो रसिया र युक्रेनको वार भयो, जसले गर्दा नेपालमा खाद्य प्रडक्टहरूको के अरे भाउ बढ्यो, पेट्रोलियम प्रडक्टको भाउ बढ्यो, जसले गर्दा नेपालको बिजनेसमा इम्प्याक्ट गर्यो भन्ने गरी। अहिले अब पाकिस्तान र अफगानिस्तानको वार भइरहेछ, त्यसको पनि इम्प्याक्ट नेप्लिज इकोनोमीमा पर्छ भनेर भन्ने है त। अर्को कुरा के छ त भन्दाखेरि गभर्नेन्स र लिडरसिप इस्युज। नेपालमा भएका ब्याङ्क तथा वित्तीय संस्थाहरूमा जति पनि बोर्ड मेम्बरहरू छन्, ओके ओके पठाइदिन्छु एकछिन है, रेगुलेटरी च्यालेन्जेस भनिदिनु भन्नुभएको छ मण्डलजीले, I explain just a minute है। गभर्नेन्सको कुरा गर्दाखेरि हाम्रा जो ब्याङ्कका बोर्ड मेम्बरहरू छन् तिनीहरू चुनाव लडेर बोर्ड मेम्बर हुन्छन्, के को आधारमा? The number of shares they have है, जति धेरै सेयर किन्यो त्यति धेरै भोट, जति धेरै बोर्ड त्यति धेरै बोर्ड मेम्बर हुने सम्भावना। तर एउटा मिनिमम क्वालिफिकेसन जो छ त्यो विक क्वालिफिकेसन छ, त्यसैले यिनीहरू विक गभर्नेन्स हुन्छन्। यिनीहरूले के गर्छन् त भन्दाखेरि ठुलो बिजनेस ग्रुपबाट के हुन्छन्, प्रभावित हुन्छन्। यिनीहरूको ब्याङ्किङ डिसिजनहरू ठुलो बिजनेस ग्रुपहरूको, पोलिटिकल पर्सनहरूकोबाट इन्स्टिट्युसनल्ली यिनीहरू प्रभावित हुन्छन्। कुनै मन्त्रालयबाट फोन आयो भने जस्तो सुकै लोन गरिदिने, ठुलो बिजनेसम्यानले भन्यो भने जस्तो सुकै काम पनि गरिदिने कारणले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा समस्या आइरहेको छ। खास गरी बोर्ड मेम्बरहरूमा विक नलेज हुने, ल्याक अफ एक्सपिरियन्स हुने र उनीहरूको इन्टिग्रिटी, नैतिकता पनि कमजोर हुने कारणले यो समस्या भइरहेको छ भन्यो। अर्को हामीले लिट्रेसी, फाइनेन्सियल, अघि एउटा साथीहरूले भन्नुभएको थियो फाइनेन्सियल लिट्रेसीको कमी छ ग्राहकहरूमा र साथसाथै कन्ज्युमरलाई कुनै अन्याय भयो भने कन्ज्युमरलाई प्रोटेक्ट गर्नको लागि लज, रेगुलेसन र जजमेन्ट्सहरू अथवा के अरे यो कोर्टहरू छैन। जस्तो विदेशमा हुन्छ नि, कसैले कुनै प्रडक्टको क्वालिटी यो छ भनेर बेच्यो र त्यो प्रडक्ट नपाइएको खण्डमा उसलाई सजाय हुन्छ। सिङ्गापुरमा एउटा लेमन ल भन्ने छ, त्यो लेमन लले के भन्छ भन्दाखेरि तपाईँले एउटा प्रडक्टमा यो यो मेरो क्वालिटी छ भनेर बेच्नुभयो र त्यो क्वालिटी पाइएन भने तपाईँलाई कारवाही हुन्छ। तर नेपालमा के छ, कुनै ब्याङ्कले मोबाइल ब्याङ्किङको पैसा काटिदिएको छ, इन्ट्रेस्ट रेट बढाइदिएको छ, सर्भिस चार्ज बढी लिइदिएको छ, कम्प्लेन गर्ने ठाउँै छैन। राष्ट्र ब्याङ्कमा भन्यो भने 10 दिन 20 दिन लाग्छ होइन। तपाईँले यसलाई के भन्न सक्नुहुन्छ, ल्याक अफ स्ट्रिक्ट लज भनेर भन्नुभयो अंशु गिरीले, त्यसलाई पनि भन्न मिल्छ। अब हेर्नु त, अरू हामीले अरू च्यालेन्जेसहरू भनेर मैले यहाँ डाटा सहित राखिदिएको छु, यो पनि लेख्न सक्नुहुन्छ। सेम माथिको कुराहरू पनि छ, केही केही रिपिट भएको छ, जस्तो लिक्विडिटी क्राइसिस, इन्ट्रेस्ट रेट भोलाटिलिटी भनेर मैले यहाँनिर बिचमा यति पर्सेन्ट पुगेको छ भनेर लेखिदिएको छु। हाई क्रेडिट कन्सन्ट्रेसन भनेको हाम्रो लोन चाहिँ सीमित क्षेत्रमा मात्र गएको छ, जस्तो टर्म लोनको हिस्सा करिब करिब 40% पुगेको छ, सर्ट टर्म र क्यापिटल डिमान्ड लोनको चाहिँ 15% पुगेको छ। अरू लोनहरू हेर्नु त घर कर्जामा जम्मा 7% मात्रै छ। त्यही भएर हाम्रो लोनहरू एउटा दुईटा सेक्टरमा मात्रै थुप्रिएको छ। रियल इस्टेट र हाउसिङमै 10% लोन पुगेको छ, जसले गर्दा त्यो सेक्टरमा केही प्रब्लम आयो भने होल ब्याङ्क नै तहस नहस हुने सम्भावना छ। एउटा यो च्यालेन्ज हो भनेको है। अब आयो अर्को कुरा के, ओभर ब्याङ्किङ छ भन्छ कि। ओभर ब्याङ्किङ कहाँ छ त भन्दाखेरि सहरमा ओभर ब्याङ्किङ भयो। एउटै घरमा तिन तिन चार चारवटा ब्याङ्क पनि हजुरहरूले देख्नु भएको छ काठमाडौँमा। तपाईँले मेजर सिटिजहरूमा जानु, चोक चोकमा ब्याङ्कहरू छ, चाहिने भन्दा बढी ब्याङ्क छ, हाम्रो नेपालको पपुलेसनभन्दा बढी ब्याङ्क छ, तर गाउँघरमा ब्याङ्क चाहिने।